हुनुहुन्छ सलमा खातुन, उहाँ पर्सा जिल्लाबाट हुनुहुन्छ। कृपया उहाँ तिनैजनालाई जोरदार तालीबाट स्वागत गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र म उहाँको संक्षिप्त केही परिचय दिन गइरहेको छु, कृपया सबै साथीहरूलाई सुनिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र म सर्वप्रथम दर्शना नेपालीज्यूको परिचय दिन गइरहेको छु। उहाँ लोकल गभर्मेन्टको रिप्रेजेन्टेटिभ हुनुहुन्छ, deputy mayor of Tilagufa municipality Kalikot, र उहाँ सिपिएनको यङ पोलिटिसियन पनि हुनुहुन्छ र त्यसै गरी उहाँले अन्डर ग्रेजुएसन गर्नुभएको छ पद्मकन्या मल्टिपल क्याम्पसबाट। र त्यसै गरी हामीसँग हुनुहुन्छ Sirjana Tamang, local government representative, vice chair of rural Jugal rural municipality Sindhupalchok, र उहाँ यङ पोलिटिसियन हुनुहुन्छ सिपिएनबाट र उहाँले अन्डर ग्रेजुएसन गर्नुभएको छ पशुपति मल्टिपल क्याम्पसबाट। र त्यसै गरी हामीसँग हुनुहुन्छ Salma Khatun, deputy mayor of Pokhariya municipality Parsa, र उहाँ यङ पोलिटिसियन हुनुहुन्छ समाजवादी पार्टीबाट र त्यसै गरी उहाँले अन्डर ग्रेजुएसन गर्नुभएको छ। उहाँहरू तिनैजनालाई म अगाडि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। र अर्का यस सेसनको सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्व, तपाईँहरूले टेलिभिजनमा देखिरहनु हुने फेस, हामी जस्तै युवा उमेर, युवाका भावना, युवाका विचारहरूलाई टिभी चाहिँ सो मार्फत विभिन्न समय र कालखण्डमा उहाँहरूले तपाईँ हामी समक्ष पुर्याउनु हुने व्यक्तित्व हुनुहुन्छ मदन खातीजी हुनुहुन्छ। कृपया म उहाँलाई पनि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। उहाँ टिभी प्रेजेन्टर हुनुहुन्छ, AB news television, young journalist हुनुहुन्छ र उहाँ त्रिभुवन युनिभर्सिटीमा उहाँ अन्डर ग्रेजुएसन गरिरहनु भएको छ र उहाँ मदन खातीज्यूलाई पनि म हार्दिकताको साथसँग स्वागत गर्न चाहन्छु। र कृपया भोलिन्टियर आयोजक साथीहरू अगाडि स्टेजमा माइक व्यवस्था गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सम्पूर्ण सहभागी साथीहरूलाई यथास्थानमा उठेर विशेष त पर्सा जिल्ला र विशेष त सिन्धुपाल्चोक जिल्ला र कालीकोट जिल्लाबाट लोकल गभर्मेन्टको रिप्रेजेन्ट गरेर आउनुहुने तिनै हाम्रो निमन्त्रणालाई, हाम्रो अनुरोधलाई स्वीकारेर टिभी प्रेजेन्टर हुनुहुन्छ मदन खातीज्यू, युवाहरूका ढुकढुकी हुनुहुन्छ, उहाँलाई पनि म जोरदार तालीबाट स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्दै अब तपाईँहरूको प्यानल छलफल सुरु हुन्छ र प्यानल छलफलको लागि हामीले समय निर्धारण गरेका छौँ र यो समयको पाबन्दीलाई विशेष गरी ध्यान दिएर
युवाहरूको सहभागिता कस्तो छ यो विषयमा हामी संवाद गर्न लागिराखेका छौँ र यो विषयमा संवाद गर्नको लागि हामीसँग यति बेला कालीकोट को तिलागुफा नगरपालिकाको उपप्रमुख दर्शना नेपाली हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। त्यस्तै गरी हामीसँग हुनुहुन्छ सिन्धुपाल्चोक मा रहेको गाउँपालिका जुगल गाउँपालिकाको उपाध्यक्ष सृजना तामाङ र त्यस्तै गरी हामीसँग पर्साको पोखरिया नगरपालिकाको उपप्रमुख सलमा खातुन हुनुहुन्छ। खास गरी स्थानीय तह अहिले जमाजमै 61वटा 761 सरकारहरू हामीसँग रहेको छ र त्यसमध्ये 753वटा स्थानीय तह रहेको छ। धेरैको अपेक्षा थियो कि स्थानीय तहको निर्वाचन भइसकेपछि त्यो विकासको सन्दर्भमा होस्, कोणबाट चाहिँ युवाहरूकै सहभागिताको कोणबाट पनि निकै महत्त्वपूर्ण रहन्छ भन्ने धेरैले अपेक्षा गरिराखेको अवस्था थियो र निर्वाचन भइसकेपछि पनि सहभागिताको कोणबाट हेर्दाखेरि आजको दिनमा राष्ट्रिय युवा परिषदले जुन तथ्याङ्क मानिराखेको छ 40% कुल जनसङ्ख्याको त्यति चाहिँ युवा छौँ र 16देखि 40 वर्षसम्मको र त्यही युवामध्ये स्थानीय तहमा पनि जनप्रतिनिधि भएर निर्वाचित भएर आउनुभएको सङ्ख्या झन्डै झन्डै त्यति नै छ। तर युवाहरू नै नीति निर्माणको तहमा आजको दिनमा स्थानीय तहमा भइराख्दाखेरि युवाहरूको आवश्यकता र युवाहरूकै भावना चाहिँ कतिको कदर भइराखेको छ स्थानीय तहमा, यो विषयमा संवाद गर्दैछौँ। र म सुरुवात चाहिँ दर्शना नेपालीजीबाट गर्न चाहेँ। आजको दिनमा तपाईँले चाहिँ यहाँको आफ्नै स्थानीय तहकै कुरा र समग्र 753वटा स्थानीय तहमा चाहिँ सहभागिता युवाहरूको कस्तो पाउनु भएको छ?
हस्, धन्यवाद। सर्वप्रथम त यहाँ युवा कन्फरेन्समा उपस्थित सम्पूर्ण युवा साथीहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। मदनजीलाई यो प्रश्नको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हेलो,
हामीले चाहिँ स्थानीय तहमा चाहिँ युवाहरू कतिको चाहिँ सहभागिता भएको देख्नु भएको छ भन्ने क्वेसन थियो नि है।
अवश्य पनि।
स्थानीय तहमा चाहिँ युवाहरूको सहभागिता लगभग 2-3% मात्रै छ भन्ने मलाई लाग्छ। किनभने अहिले चाहिँ अब नेपालको कन्टेक्समा हेर्दाखेरि युवाहरूलाई राजनीति गर्ने उमेर भनेको त 50 क्रस भइसकेपछि मात्र युवा नेता अरे।
मलाई हिजो आज मात्रै हाम्रो नेपालको प्रधानमन्त्री के सरी पर्यटन मन्त्री हुनुभएछ जुन हाम्रो योगेश भट्टराईज्यू होइन, उहाँ 50 इयर्स पुगिसक्नुभयो, भर्खर युवा नेता भनेर प्रश्न आउँछ के हो। त्यसले गर्दाखेरि त्यो सोचले गर्दाखेरि चाहिँ स्थानीय तहमा चाहिँ युवाहरूको भूमिका चाहिँ युवाहरू चाहिँ आउन सकेको छैन होइन। त्यसले गर्दाखेरि हामीलाई इभन मलाई पनि स्थानीय तहमा चाहिँ टिकट पाउँदै गर्दाखेरि त्यहाँ के भनेको थियो भने विपक्षीहरूले चुनाव लड्दै गर्दाखेरि त्यतिखेरको तत्कालीन म चाहिँ माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्थेँ, त्यहाँ चाहिँ कहाँबाट माओवादीले चाहिँ बच्चालाई ल्याएर चाहिँ उम्मेदवार बनाइराखेको छ। अब चाहिँ यो बच्चाहरूलाई चाहिँ सत्ता सुम्पिँदाखेरि तपाईँहरूले मतदान गर्दाखेरि कसरी चाहिँ उहाँहरूले चाहिँ सरकार सञ्चालन गर्ने हो त स्थानीय सरकार सङ्घीयतामा जाँदै गर्दा भन्ने खालका चाहिँ मैले चाहिँ थुप्रै आरोपहरू खप्न परेको थियो। मेरो उत्तर थियो कि कोही मान्छे कपाल फुल्दैमा र उमेर जाँदैमा चाहिँ परिपक्व अथवा चाहिँ राजनीतिमा परिपक्व राम्रो गर्ने हुँदैन। त्यो मान्छेको मिसन, भिजन र काम गर्ने तरिकाले मात्रै मान्छेहरू युवा अथवा चाहिँ दक्ष हुनसक्छ भन्ने चाहिँ मेरो धारणा थियो। त्यसैले गर्दाखेरि अहिले चाहिँ म चाहिँ नेपाल नगरपालिका सङ्घको केन्द्रीय सदस्य पनि हुँदै गर्दा त्यो फ्रममा चाहिँ देशैभरिको चाहिँ मेयर उपमेयरहरूको त्यो चाहिँ एउटा सङ्गठन हो, त्यो सत्ता स्थानीय सरकारको सङ्गठन हो। त्यो सङ्गठनमा चाहिँ मलाई लाग्छ म नै सबैभन्दा चाहिँ कान्छो चाहिँ युवा जनप्रतिनिधि होला जस्तो लाग्छ। त्यहाँ चाहिँ युवाहरूको पार्टिसिपेट देख्दिनँ, त्यसले गर्दाखेरि पार्टीहरूले पनि पताइराखेको अवस्था चाहिँ छैन युवाहरूलाई। यो चाहिँ अब युवाहरूको हाम्रो कमजोरी भन्ने वा चाहिँ पार्टीहरूको कमजोरी भन्ने, मलाई लाग्छ हामी युवाहरूले नै राजनीतिमा चासो दिँदा दिँदै पनि पार्टीहरूले चाहिँ नपताएको टिकट नदिएको अवस्थामा चाहिँ युवाहरूको चाहिँ सहभागिता एकदमै शून्य हो जस्तो लाग्छ। धन्यवाद।
म सृजनाजीलाई सोध्न चाहेँ, आजको दिनमा यहाँ आफ्नै गाउँपालिकाकै कुरा गर्दाखेरि चाहिँ यहाँ आफै पनि उपाध्यक्ष हुनुहुन्छ, यहाँहरूको चाहिँ नेतृत्व खास गरी नीति निर्माणको तहमा र त्यहाँकै नेतृत्वदायी भूमिकामा चाहिँ यहाँहरूको हस्तक्षेप कस्तो रहेको छ? जस्तो आजको दिनमा जुन यहाँकै गाउँपालिकाकै कुरा गर्दाखेरि कतिको हस्तक्षेप, जस्तो नीति निर्माणको तहमा यहाँहरूको कुरा कतिको सुनिन्छ, युवाहरूको कुरा, र नीति निर्माण गर्दै गर्दाखेरि यहाँहरूले उठाउनु भएको कुरादेखि लिएर स्थानीय युवा क्लबहरूसँगको समन्वय कस्तो रहेको छ, यहाँको गाउँपालिकाको कुरा चाहिँ के रहेको छ त्यो बताइदिनुहोस् न।
हजुर, धन्यवाद। र यहाँ उपस्थित भएका सबै साथीहरूलाई पनि म एकदमै नमस्कार अभिवादन भन्न चाहन्छु र यहाँ समग्र आयोजक टिमलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु कि यहाँसम्म एउटा चाहिँ पार्टिसिपेन्ट यहाँ चाहिँ सहभागी हुने एउटा अपर्च्युनिटी दिनुभएको छ। म यो भन्न चाहन्छु, फर्स्टमा मैले यो छुट्याउनु हुँदैन भन्ने लागेको छ र मलाई पनि यहाँहरूसँग चाहिँ धेरै कुराहरू गर्न मन छ, तर पनि हामीसँग थोरै समय छ। यसर्थ मैले उहाँले जुन प्रश्न गर्नुभएको छ यो प्रश्नलाई पनि धन्यवाद दिँदै केही कुराहरू राख्न चाहेँ। हाम्रो जुगल गाउँपालिकामा चाहिँ यो युवा, यो बालबालिका, हाम्रो चाहिँ बाल सञ्जालका कुराहरूको समन्वयात्मक कुराहरूमा चाहिँ कसरी नीति बनाउनु भएको छ, नीति सँगसँगै कसरी चाहिँ नीतिलाई चाहिँ कसरी बनाउनु भएको छ भन्ने उहाँको प्रश्न मैले बुझेँ। अहिलेसम्म जुगल गाउँपालिकामा चाहिँ निर्वाचित हामी जननिर्वाचित जति छौँ, कार्यपालिकाको जति पनि सदस्यहरू हामी छौँ, हामी सबै युवाहरू छौँ, 40 अन्डर छौँ र गाउँपालिका अध्यक्ष पनि 45 अन्डरै हुनुहुन्छ। भनेपछि हाम्रो स्थानीय सरकार सञ्चालनमै पनि युथ भनौँ न एउटा चाहिँ युवाहरूको सहभागिता रहेकोले अहिले यो बालबालिकाहरूसँग हाम्रो युवा साथी यहाँहरू जस्तै युवा साथीहरूसँगको समन्वय अहिलेसम्म एकदमै राम्रो छ भनेर म भन्न चाहन्छु। यहाँ सिन्धुपाल्चोकको त कोही हुनुहुन्छ जस्तो मलाई लागेन। अहिले चाहिँ हाम्रो यो हर्टन हाम्रो पालो भन्ने संस्थाहरू मार्फत पनि एउटा चाहिँ माध्यम एउटा चाहिँ के बनाउन चाहिँ सहयोग पुगेको छ भने महिनामा एकपटक चाहिँ विद्यार्थीहरूसँग यसरी अन्तर्क्रिया गर्ने कार्यक्रम पनि हाम्रो सुरुवात भएको छ। उहाँहरूले छोडेर गए पनि हामी त्यसलाई फलो गर्छौँ, राम्रो कुरालाई फलो गर्छौँ भनेर। र नीतिमा पनि हामीले कुनै कुरामा चाहिँ यस्ता युवाहरूलाई छुट्याएका छैनौँ, सबै यो नीति बनाउँदै चाहिँ युवाहरूलाई नै सहभागी गरेका छौँ। र मैले एउटा इन्ट्रेस्ट कुरा चाहिँ के भन्न चाहेँ भने यो वर्षको नीति तथा योजना निर्माण गर्दाखेरि हामी प्रत्येक ओडा ओडामा गयौँ, अध्यक्षज्यू लगायत हामी सबै कार्यपालिकाको सदस्यज्यूहरू हामी सबै चाहिँ ओडा ओडामा गयौँ, बस्ती बस्ती स्तरमा गयौँ र त्यहाँ चाहिँ सबै सहभागीहरू हुनुपर्छ भनेर एक हप्ता अगाडिको सूचना दिए पछाडि सबैभन्दा बढी चाहिँ सहभागी युवाहरूको देखियो र युवाहरूले नै योजना चाहिँ यस्तो हुनुपर्छ, यहाँ यस्तो छ भनेर उहाँहरूकै सल्लाह सुझाव अनुसार नै हामीले नीतिहरू बनाएका छौँ। हाम्रो जुगल गाउँपालिकामा चाहिँ मलाई खुसी लाग्छ अहिलेसम्म युवाको एउटा चाहिँ त्यो बाटो हामीले एकदमै सहज भएको छ, त्यो अहिले नीतिमा चाहिँ सबैले हामीले समेटेका छौँ भन्छु।
शर्माजी, यहाँहरूको नगरपालिकामा चाहिँ के छ युवाहरूको सहभागिताको कोणबाट कुरा गर्दा?
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णमा पुनः एकपटक नमस्कार र यहाँको प्रश्नको लागि पनि धन्यवाद। हाम्रो पोखरिया नगरपालिकामा कस्तो छ भने हामीले चाहिँ धेरै जसो त्यहाँको फोकस हाम्रो बजेटिङ गर्दाखेरि शिक्षा क्षेत्रमा छ र युवाकै लागि पर्टिकुलर भन्नुपर्दा युवा लक्षित मात्रै भनेर धेरै कार्यक्रमहरू त छैनन्, तर हामीले एजुकेसन सेक्टरमा जति पनि बजेट राखेका छौँ, जति पनि योजना बनाएका छौँ, त्यसमा धेरै जसो हामीले बालिकाहरू, महिला जुन छात्राहरू हुनुहुन्छ उहाँहरूलाई लक्षित गरेका छौँ र त्यसमा हाम्रो +2 लेभलका जुन छात्राहरू हुनुहुन्छ उहाँहरू पनि हुनुहुन्छ। र समग्रमा युवाहरूको लागि भन्नुपर्दा चाहिँ हामीले फेरि शिक्षातर्फ नै जुन विद्यार्थीहरू भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ विशेष गरी हरेक वर्ष एसएलसी लेभल एसई परीक्षा तयारी कक्षाहरू भयो अथवा लोकसेवा तयारी कक्षाहरू सञ्चालन गर्ने गरेका छौँ, जसले गर्दा आगामी दिनमा उहाँहरूलाई आफ्नो एउटा करियर बनाउन सहयोग होस्। किनभने हामी कहाँ खास गरी तराई क्षेत्रमा चाहिँ त्यो सेक्टरमा यो लोकसेवातिर निजामती सेवामा जाने त्यति धेरै चलन छैन र त्यहाँको आवश्यकता के छ भने 5-7 क्लास 8 क्लास पढायो, त्यसपछि कि त छोराहरूलाई विदेश पठायो अथवा कुनै सानोतिनो व्यापार गर्यो, नभए खेतबारी नै गरेर राख्ने एउटा चलन भएकोले गर्दा हामीले त्यहाँ पढ्न चाहने विद्यार्थीहरूको लागि अवसर प्रदान गर्ने प्रयास गरिरहेका छौँ र जो निजामती सेवाहरूमा लाग्न चाहनुहुन्छ उहाँहरूको लागि त्यो निःशुल्क रूपमा कक्षा सञ्चालन निरन्तर रूपमा गरिरहेका छौँ। र अर्को चाहिँ जुन सिपमूलक तालिमहरू हुन्छन् ती तालिमहरू सञ्चालन गरेर चाहिँ उहाँहरूलाई आफ्नै गाउँठाउँमा रहेर केही सिकेर स्वरोजगारको अवसर सिर्जना गरिरहेका छौँ, जसले गर्दा जुन विदेशी नै क्रम छ त्यसलाई रोक्न सकियोस्।
मैले यो कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि तयारी गर्दै गर्दाखेरि खास गरी केही गाउँपालिकाकै प्रमुखहरूसँग, नगरपालिकाको प्रमुख र स्थानीय युवा क्लबहरूसँग उहाँहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूको अधिकांशको गुनासो के थियो भने युवाहरू आजको दिनमा नगरपालिका वा गाउँपालिका स्थानीय तहबाट उनीहरूको लागि बन्ने योजनाको सन्दर्भमा पनि त्यति धेरै जानकार छैनन् र अर्कोतर्फ जो स्थानीय तहमा नेतृत्व गरेर बसिराख्नु भएको छ उहाँहरूले पनि त्यसको लागि त्यति धेरै समन्वय गरिराख्नु भएको छैन। दुवैतर्फबाट यो कुरा चाहिँ आइराखेको थियो। यसमा चाहिँ कसरी हेर्नुहुन्छ, यहाँहरूकोमा चाहिँ के छ दर्शनाजी?
प्रश्नको लागि फेरि पनि धन्यवाद मदनजीलाई। सर्वप्रथम त मलाई चाहिँ के लाग्छ भने मैले चाहिँ तिलागुफा नगरपालिकामा चाहिँ युवाहरूको पक्षमा चाहिँ के कार्यक्रमहरू, नीति तथा कार्यक्रमहरू ल्याएको छ भन्ने कुरा चाहिँ म यहाँहरू समक्ष राख्न चाहन्छु। हामीले सर्वप्रथम त हामीमा कतिजना युवाहरू छ त, टोटल नगरपालिकामा कतिजना युवाहरू छ त्यो चाहिँ हामीले चाहिँ डाटाहरू राखेका छौँ। त्यो डाटाहरूमा चाहिँ कतिजना बेरोजगारी युवाहरू, कतिजना रोजगारी युवाहरू छ, त्यो डाटा चाहिँ हामीले पहिलो वर्ष चाहिँ हामीले डाटाहरू कलेक्सन गरेर राख्यौँ। त्यसपछि चाहिँ हामीले युवाहरूलाई कस्तो कस्तो काममा चाहिँ लगाउन सकिन्छ र कस्तो कस्तो तालिमहरू चाहिँ दिन सकिन्छ त उहाँहरूलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि भनेर चाहिँ खोज्दै गर्दा चाहिँ धेरैजना युवाहरू चाहिँ पढाइ नै नसकेर पढाइलाई नै रनिङ गरिरहेको अवस्था, कतिपय चाहिँ बिचमै पढाइ छाडेर चाहिँ उहाँहरू चाहिँ कुनै पनि के अरे उद्यमशीलतामा चाहिँ नलागेको युवाहरूलाई चाहिँ हामीले चाहिँ ड्राइभिङ ट्रेनिङहरू, हामीले चाहिँ के अरे यो चाहिँ डकर्मी ट्रेनिङहरू, हामीले चाहिँ अब बेरोजगारी अब युवतीहरूलाई चाहिँ हामीले चाहिँ सिलाइ कटाई, ब्युटिसियन लगायतका चाहिँ अब त्यो मालाहरू बनाउने त्यस्तो खालको चाहिँ तालिमहरू चाहिँ हामीले चाहिँ नगरपालिकाले दिइराखेका छौँ। अर्को कुरा के छ भने जुन चाहिँ एसएलसी दिएर बसेको एकदमै गरिब विद्यार्थीहरू छ उहाँहरूलाई पनि स्कलरसिपमा प्राविधिक शिक्षा पढाउनको लागि नगरपालिकाले चाहिँ 50 लाख पैसा छुट्याएर चाहिँ उहाँहरूलाई गरिबहरूलाई चाहिँ पढाएर चाहिँ शिक्षामा चाहिँ सबैको पहुँच कायम गर्नको लागि चाहिँ हामीले चाहिँ सोचिराखेको अवस्था छ नगरपालिकाले। अनि त्यो जुन पैसा चाहिँ जुन युवाहरूलाई शिक्षामा पढाउनको लागि पैसा जुन छुटाउन परेको थियो त्यसमा मैले निकै नै कष्ट गर्नु परेको थियो, किनभने उपमेयरले त्यसो भनेर हुन्छ, तपाईँले ल्याएको कार्यक्रम हो भनेर चाहिँ पास नगर्न सक्ने चाहिँ रणनीति भइरहेको थियो क्या त्यहाँ चाहिँ। त्यसले गर्दाखेरि त्यो मैले एकदमै फोर्सफुल्ली यो कुरा चाहिँ म युवाहरूलाई उतार्छु, तपाईँहरूले केही भन्नुभयो भने सबै युवाहरूलाई म चाहिँ पछाडि लाएर हिँडाल्न सकाउँछु, यो कुरा यसको विरुद्धमा नजानु भनेर चाहिँ मैले अलिक कडा रूपमा प्रस्तुत बल्ल बल्ल चाहिँ कार्यक्रम पारित भयो र चाहिँ त्यो हामीले स्थानीय क्याम्पसहरूमा चाहिँ लागू गरिराखेका छौँ। र अर्को कुरा के छ भने युवाहरू चाहिँ अहिले धेरै गाउँमा छैन, युवाहरू चाहिँ सहर केन्द्रित भयो। युवाहरू दिनभरि फेसबुक चलाएर बस्न थाल्यो र फेसबुकमा जनप्रतिनिधिले के गर्यो कतै हामी त म चाहिँ धेरै ठाउँमा फ्रममा चाहिँ भाग लिइरहेको हुन्छु नि त। अब कार्यक्रममा गयो भने सेल्फी फोटो त अभियसली खिचिन्छ नै होइन। त्यो कार्यक्रममा गएर तपाईँहरूले फोटो खिच्ने होइन, विकास गर्ने हो। हे फोटो पनि खिच्न पर्यो, विकास पनि गर्नु पर्यो, सबै गर्नु पर्यो। हामी त युवा हो नि त। अब अहिले पो जनप्रतिनिधि भयो, नत्र फोटो खिच्ने सोसल मिडियामा पनि आउने सबै काम गर्ने नि त होइन। हामी पनि तपाईँहरू जस्तै त हो नि। अहिले चाहिँ हाम्रो दायित्वले त हामीलाई बाँधेको हो नि होइन। हो, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ नराम्रो कमेन्टहरू क्या सामान्य कुरामा पनि युवाहरूले चाहिँ त्यो ठाउँमा अल्झेको देख्दा चाहिँ मलाई साह्रै दुःख लाग्छ, एउटा कुरो। अनि अर्को चाहिँ हामीले के गरेर त्यो युवासँग रिलेटेड कार्यक्रम त होइन, तर चाहिँ युवाले चाहिँ राम्रो नमानेको कार्यक्रम हामीले जबकि गाउँमा एकदम गरिब मान्छेहरूको घरको छानो चुहिराखेको छ, त्यो मान्छेलाई चाहिँ घरमा चाहिँ ल्याउने मान्छेहरू पनि छैन। छोराछोरी अघि भन्नु पनि हाम्रो राजनजीले छोराछोरीहरू चाहिँ बुढी च्यापेर सहर आउने, गाउँमा बुढाबुढी चाहिँ खरको चुइने छानोमा बस्ने क्या, त्यस्ता बुढाबुढीहरूलाई चाहिँ घर छाइदिने भनेर चाहिँ हामीले चाहिँ नगरपालिकाबाट चाहिँ घर छाउने चाहिँ टिनका छानाहरू चाहिँ घरै आफै छाइदिने कार्यक्रम ल्याउँदाखेरि के आयो भने युवाहरूबाट कमेन्ट भने तपाईँ त्यो त हाम्रो कर्णालीको पहिचान हो नि, त्यो तपाईँहरूले गर्न सक्न सुहाउँदैन, त्यस्तो कार्यक्रम नल्याउनुहोस् भन्ने खालका क्रियाकलाप। ए मैले भने ए बाबा त्यो भन्ने भए त तपाईँहरू गाउँ फर्केर आउनुहोस् न, यहीँसँगै बसेर विकास गरौँ, होइन भने फेसबुकमा अनलाइनमा मिडियामा नराम्रो कुराहरू त गर्न त सुहाउँदैन नि। यहाँको रियालिटी के हो त हामीले जनतासँग बुझेर गरेको छ नि, हामीले त आफ्नो मन लाग्ने तरिकाले त गरे होइन। हो, त्यस्तो खालमा त्यो नचाहिने चाहिँ काममा चाहिँ युवाहरू अहिलेको परिचालित भएको देख्दा चाहिँ मलाई चाहिँ एकदमै दुःख लागेर आउँछ क्या। किनभने हामीले अहिले चाहिँ गाउँमा पुरै जग्गाहरू बाँझो छ, बाबाआमाले उत्पादन गरेको बुढा हुँदै गयो, हलो गोरु जोत्न पनि सक्दैन। अब आधुनिक कुरा त अब कृषि पढ्या छ छोरो, कृषि पढ्या छ, उसलाई चाहिँ खेतीपाती गर्न मन पर्दैन, कृषि क्याम्पसमा पढेको छ। र अब चाहिँ कसरी चाहिँ हामीले युवाहरूबाट अर्को कुरा के छ भने युवाहरूलाई चाहिँ जति पनि विकास निर्माणका कामहरू छन् त्यो पनि युवाहरूबाट गराउन पर्छ, त्यो पनि रोजगारी होइन र आफ्नो चाहिँ काम गर्न हो। हाम्रो समाजमा के छ भने एउटा विद्यार्थीले एसएलसी दियो भने चाहिँ उसले चाहिँ कामै गर्न हुन्न अरे खेतबारीमा, म त पढालेखा मान्छे नि भने, त्यस्तो खालको गलत संस्कृतिबाट युवाहरूको मनमा चाहिँ आइरहेको हुनाले चाहिँ समाज विकासमा समाज रूपान्तरणमा चाहिँ यसले चाहिँ नकारात्मक असर चाहिँ पारिरहेको हो कि भन्ने चाहिँ मलाई लाग्छ के हो। त्यस्ता खालका क्रियाकलापले हामीले गर्न नसकेको काम के हो त? युवाहरूले र हामीले हातमाले गरेर जाने हो नि त देश विकासको लागि। अहिले चाहिँ नेपालको नारा छ, अलि लामो भयो भने माफ पाऊँ, मैले चाहिँ भन्नै पर्ने कुरा हो। हामी सुखी नेपाल, समृद्ध नेपाल त्यसै हुन्छ जब एउटा घर घर चाहिँ समृद्ध हुँदैन तबसम्म चाहिँ एउटा वडा समृद्ध हुनको कल्पना देख्न सकिन्छ। जब चाहिँ सबै वडाहरू चाहिँ समृद्ध हुँदैन तब चाहिँ हाम्रो तिलागुफा नगरपालिका समृद्धिको सपना देखेर हामीले हुँदैन नि त होइन। हो, त्यसैले गर्दा नगर नगर गर्दै जिल्ला समृद्ध बनाउनको लागि त उही घरको फ्यामिली नै रेस्पोन्सिबल हुन पर्यो नि त। हाम्रो नेपालीमा एउटा उखान छ के, जसलाई चाहिँ पानी तिर्खा खोला धाउने कि तिर्खा धाउने भन्ने हुन्छ के। खोला त तिर्खा लागेको मान्छेको ठाउँमा आउनु भएन नि, मलाई तिर्खा लाग्छ भने मै खोला भए ठाउँ जान पर्यो नि होइन। हो, हाम्रा युवाहरू तिर्खाएका छन् र उहाँहरूको सोच चाहिँ के छ भने खोला नै मेरो ठाउँमा आइदिए भए हुन्थ्यो, हामी त कति भ्याउँछ, सम्भव छ भन्नु त।
दर्शनजी, म यहाँलाई एउटा प्रतिप्रश्न गर्न चाहेँ।
त्यसले गर्दाखेरि हामी चाहिँ धेरै कुराहरू चाहिँ गर्न जरुरी छ।
आजको दिनमा जसरी यहाँले कुराकानी गरिराख्नु भएको छ, तर युवाहरूको सन्दर्भमै कुराकानी गर्दाखेरि अहिले पनि संविधानको अनुसूचीमै हेऱ्यो भने 8 र 9मा कोही यहाँहरूको एकाधिकार कुरा गर्ने हो भने झन्डै झन्डै 15वटा अधिकार यहाँहरूलाई प्रत्यायोजन गरिएको छ, संविधानमै उल्लेखित भएको छ।
धन्यवाद।
र सङ्घीय रूपमा खास गरी सङ्घ, प्रदेश र स्थानीय तहको कुरा गर्दाखेरि 22वटा अधिकार छ यहाँहरूसँग छ र बेरोजगारीको सङ्ख्या निर्धारण गर्नेदेखि लिएर धेरै कुराहरू त्यहाँ राखिएको छ। अब यहाँहरूले 3वटा बजेट पनि पारित गरिसक्नु भएको छ। आजको दिनसम्म अब खास गरी परिणाम देखिनुपर्ने समय पनि आइसकेको छ। स्वरोजगारकै कुरा गर्दाखेरि केन्द्रीय सरकारको कुरा भयो, त्यसले कति रोजगारी सिर्जना गर्यो त्यो फरक पाटो होला। यहाँहरूको आफ्नै स्थानीय तहमा चाहिँ यहाँहरूले तथ्याङ्क पक्कै पनि राख्नुभयो होला, कति जति यहाँहरूले रोजगारी सिर्जना गर्नुभयो त, जसले गर्दाखेरि चाहिँ युवाहरू त्यहाँ रोजगारी प्राप्त गर्नको लागि यहाँहरूको नीतिको कारणले गर्दाखेरि युवाहरूले रोजगारी प्राप्त गरे।
हामीले चाहिँ धन्यवाद। हामीले चाहिँ 100 जना युवाहरूलाई चाहिँ अहिले प्रत्यक्ष रोजगारमा चाहिँ एङ्गेज गरेका छौँ, किनभने त्यो चाहिँ एउटा श्रम ब्याङ्कको मार्फत यही वर्षदेखि चाहिँ हामीले लागू गरेको। त्यसले गर्दाखेरि हामीले त्यो श्रम ब्याङ्कमा चाहिँ आबद्ध हुने युवाहरूलाई चाहिँ हामीले जस्तै सरकारले चाहिँ 90 दिन मात्रै काम दियो भनेको थियो भने हामीले नगरपालिकाका सबै कामहरू योजनाबाट एउटा श्रम ब्याङ्कको हिसाबले चाहिँ युवाहरूले नै कार्यक्रम गरोस् भन्ने लाग्छ। त्यसले गर्दाखेरि अर्को स्थानीय डाटाहरू कलेक्सनमा हाम्रै युवाहरू परिचालन गरेका छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ एउटा डिस्कस डबली जस्तो एउटा अध्ययन केन्द्र पनि हामीले चाहिँ नगरपालिकाले बनाएका छौँ। त्यसले गर्दा युवाहरूले चाहिँ
100 जना यहाँहरूको जम्मा जनसङ्ख्या चाहिँ युवाहरूको कति छ?
हाम्रो युवाहरूको जनसङ्ख्या चाहिँ हाम्रोमा लगभग 300 छ। त्यसमा चाहिँ विभिन्न रोजगारसँग आबद्ध युवाहरू चाहिँ अरू बाहिर हुनुहुन्छ। हामीले चाहिँ त्यहाँ जति उपलब्ध युवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ रोजगारीमा चाहिँ इङ्गेज गरेका छौँ र चाहिँ कुनै छुटेपुटेका चाहिँ उहाँहरू चाहिँ बाहिर हुनुहुन्छ।
ठिक छ। सृजनाजीलाई मैले सोध्न चाहेँ, आजको दिनमा गाउँपालिकाकै कुरा गर्दाखेरि पनि धेरैजसो युवाहरू पनि सहरतिर आउनुको कारण एउटा त शिक्षाको कारण, अर्को रोजगारीको कारण पनि देखिएको छ। गुणस्तरीय शिक्षाको लागि कतै न कतै माध्यमिक तहसम्मको चाहिँ शिक्षाको त्यो व्यवस्थापनको जिम्मेवारीदेखि लिएर धेरै कुराहरू स्थानीय तहलाई नै प्रदान गरे अवस्था थियो। अहिले स्थानीय तह र त्यहाँ जिल्ला शिक्षा कार्यालयको त्यो तनावको स्थितिले गर्दाखेरि कतै न कतै त्यो व्यवस्थापनको सन्दर्भलाई लिएर पनि मिल्न नसकिराखेका भन्ने कुरा पनि छ। खास गरी गुणस्तरीय शिक्षाको लागि चाहिँ जो युवासँग प्रत्यक्ष सम्बन्धित कुरा पनि हो, त्यसमा चाहिँ के छ यहाँहरूको गाउँपालिकाको अवस्था?
धन्यवाद प्रश्नको लागि। फेरि मलाई चाहिँ मेरो एउटा भनाइ छ कि जुन सबैले आउने थाहा हुने एउटा भनाइ छ, देश बदल्नुभन्दा अगाडि समाज बदल्नुपर्छ, समाज बदल्नुभन्दा अगाडि परिवार बदल्नुपर्छ, परिवार बदल्नुभन्दा अगाडि व्यक्ति बदल्नुपर्छ, व्यक्ति बदल्नुभन्दा अगाडि सोच बदल्नुपर्छ। त्यो सोच शिक्षाबाट प्राप्त गर्न सकिन्छ, शिक्षाले त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने एउटा मेरो यो आफ्नै के भन्छ एउटा भनाइ, आफ्नै त्यो तरिकाले मैले यसले फलो गर्ने गरेकी छु र म सबै ठाउँमा यो कुरा भन्ने गर्छु। र मलाई अघि जुन यो शिक्षाको कुरा म यहीसँग आफ्नै इक्जाम्पलबाट चाहिँ जोड्न चाहन्छु। सिन्धुपाल्चोक जिल्लाको चाहिँ सबैभन्दा रिमोट एरिया भनेर जुगल गाउँपालिकाले चिनिन्छ। त्यहाँको जनसङ्ख्या 20,000 चान्चुन रहेको छ र त्यति मध्ये एजुकेटेड जुन जनसङ्ख्या हेर्दाखेरि चाहिँ एकदमै न्यून छ र अहिले चाहिँ एकदमै बढ्दै गइरहेको अवस्था छ। र हामीले सर्वप्रथम फर्स्टमै हाम्रो अहिले अनुसूची 8मा एकाधिकार जुन ऐन छ, के ऐनले हामीलाई अधिकार दिएको छ, त्यसमा हजुरले 15वटा भन्नुभयो तर 22वटा छ गाउँपालिका नगरपालिकाहरूको अधिकार। 22वटा मध्ये शिक्षा चाहिँ माध्यमिक आधारभूत मावि भनेर पनि त्यो तोकिएको छ। त्यो शिक्षालाई चाहिँ हामीले फर्स्टमै चाहिँ यो समुदाय चेन्जको लागि
गाउँपालिका खास गरी अनुसूची 9मा रहेको सङ्घीय सरकारकै सङ्घ प्रदेश र स्थानीय तहको चाहिँ 22वटा, तर तपाईँहरूलाई अनुसूची 8मा दिएको जुन संविधान सभाको सचिवालयले चाहिँ प्रकाशित गरेको छ त्यसमा चाहिँ 15वटा रहेको छ। नगर प्रहरी, सहकारी संस्था, एफएम सञ्चालन, सङ्घीय कर लगायत चाहिँ 15वटा चाहिँ यहाँहरूको एकाधिकार मात्र, यहाँहरूको अधिकारको कुरा।
स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ 22वटा छ, त्यो संविधानमा चाहिँ 15वटा, अनुसूची 8मा, तर 22वटा भनेर हाम्रो अर्को अनुसूची के अरे सञ्चालन ऐनमा त्यस्तो ठिक छ, ठिक छ।
अनि अनुसूची 8 र 9मा संविधानमै उल्लेख गरेका कुराहरू। ठिक छ, यहाँ शिक्षाकै विषयमा कुराकानी गरौँ।
हामीले चाहिँ जस्तो सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकामा चाहिँ शिक्षा, मैले मेरो वडा चाहिँ गुम्बा गाविस पर्छ, हिमाल पर्छ, जुगल हिमाल, त्यो वडामा पर्छ। र मैले पढ्ने बेलामा पनि एकदमै महिलाहरू चाहिँ नपढ्ने अनि पुरुष दाजुभाइहरू पनि एकदमै कम पर्सेन्टमा पढ्ने हुनुहुन्थ्यो। त्यसपछि जुगल गाउँपालिकाको वडा नम्बर 3 अहिलेको साबिक गुम्बा गाविसमा चाहिँ सर्वप्रथम एसएलसी पास गर्ने महिलाको रूपमा म पढेकी थिएँ त्यो बेलामा। भनेपछि म अहिले भनौँ न 25 रनिङ छु भने धेरै वर्ष अगाडिको कुरा होइन, थोरै समय अगाडि पनि त्यस्तो अवस्था थियो। त्यसैले शिक्षालाई हामीले एकदमै अगाडि बढाउनुपर्छ भन्ने स्थितिमा चाहिँ हामी निर्वाचित हुनुभन्दा अगाडि चाहिँ कुनै ठाउँमा चाहिँ कस्तो होइन, कुनै ठाउँमा बाटो नभएको, शिक्षाको अवस्था एकदम लथालिङ्ग भएको अवस्था नै थियो र हामीले चाहिँ शिक्षालाई नै अगाडि बढाउनुपर्छ भनेर शिक्षाको ऐन बनाइसकेपछि बनायौँ। त्यो बनाइसकेपछि अब नमुना विद्यालयको पनि एउटा कन्सेप्ट ल्याउनुपर्छ र गुणस्तरीय शिक्षालाई चाहिँ हामीले एउटा नियम बनाएरै हामीले अगाडि बढाउनुपर्छ भनेर लाग्यौँ। र त्यस पछाडि चाहिँ हामीले सर्वप्रथम शैक्षिक सम्मेलन पनि सम्पन्न गऱ्यौँ। यो चाहिँ शिक्षाकै सेक्टरलाई, शिक्षालाई चाहिँ हामीले त्यहाँको पाठ्यक्रम निर्माण गर्नेदेखि लिएर कुन चाहिँ विद्यालयले चाहिँ हामीले नमुना विद्यालयको रूपमा लिने त भनेर हामीले फर्म डेभलप गऱ्यौँ र सूचना प्रकाशित गऱ्यौँ र उहाँले चाहिँ अहिले फर्म भरिराख्नु भएको छ। हामीले त्यसलाई फाइनल गर्न बाँकी नै छ। क्राइटेरियाहरू छन्, कुन कस्तो विद्यालयले चाहिँ नमुना विद्यालय बनाउने भनेर।
र हामीले यो शिक्षालाई अगाडि बढाउँदै जाँदाखेरि त्यही जुगल गाउँपालिकाभित्रकै टिचरहरू भनौँ, सरकारी हाम्रो जागिर हुनुहुने जुन अग्रजहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको छोराछोरी चाहिँ यदि प्राइभेट स्कुलमा पढाइराख्नु भएको छ भने हामीले उहाँलाई चाहिँ गभर्मेन्ट स्कुलमा चाहिँ ल्याउनुपर्छ भनेर एउटा चाहिँ त्यो तरिकाले एउटा फर्म डेभलप गरेका छौँ। अर्को भनेको जस्तो यदि प्राइभेट स्कुलमै पढाउन चाहनुहुन्छ भने हामीले केही पर्सेन्टेज शुल्कको रूपमा जुन नमुना विद्यालय बनाउनको लागि हामीले त्यो एउटा बनाएका छौँ, त्यो नीति बनाएका छौँ। नमुना विद्यालय यस्तो होस्, त्यो सबैको होस्, हामी सबैको साझा बनोस्, सबै मिलेर बनोस्, बनाउनु पर्छ। जो एजुकेटेड मान्छे नै जागिर खाने गर्ने हुन्छ होइन, जो मान्छे शिक्षित छन् त्यसैले त जागिर पाउने हो। भनेपछि शिक्षित मान्छेले शिक्षामा लगानी गर्नुपर्छ, आफ्नो पनि केही चाहिँ हुनुपर्छ, दायित्व हुनुपर्छ भनेर हामीले केही शुल्क पनि लिने भनेर भनेका छौँ। र जुगल गाउँपालिकाभित्रै पढेर त्यही जुगल गाउँपालिकाभित्रै टिचर गर्नुहुने हाम्रो शिक्षक अभिभावक भनौँ न, शिक्षकज्यूहरूलाई पनि चाहिँ महिनाको उहाँहरूको स्यालेरीबाट केही शुल्क हामीले त्यसमा पनि तोकेका छौँ। र अहिले यो वर्ष चाहिँ तत्कालै अभिभावकविहीन जुन अहिले चाहिँ धेरै हुनुहुन्छ, हामीले चाहिँ यो ठाउँ ठाउँमा बस्ती बस्ती जाँदाखेरि यस्ता बालबालिकाहरू भेटिएका थियौँ। यसैले पनि अभिभावकविहीन बालबालिकाहरूलाई आवश्यक निःशुल्क शिक्षाको व्यवस्था गर्ने भनेर नीति तथा कार्यक्रम बनायौँ यो वर्ष र बजेट पनि हामीले पारित गरेका छौँ। एउटा नमुना विद्यालयमै अभिभावकविहीन बालबालिकाहरूलाई पनि आवश्यक शिक्षा चाहिँ व्यवस्था गर्नुपर्छ, निःशुल्क व्यवस्था गर्नुपर्छ भनेर हामीले त्यो नीति बनाएका छौँ। र गाउँपालिकाभित्र धेरै कार्यक्रमहरू, धेरै योजनाको कुराहरू गर्नुहुन्छ भने धेरै हामीले गर्दैछौँ, गरेका पनि छौँ होइन।
त्यसो गाउँपालिकाको योजना र युवा केन्द्र त्यो विषयमा एकछिनपछि आउनेछु।
हजुर।
सलमाजी, जस्तो आधारभूत र माध्यमिक तहसम्मको शिक्षाको कुरा, त्यो चाहिँ यहाँहरूको नगरपालिकाको हकमा कुरा गर्दाखेरि त्यति मात्र होइन, यो त अब सैद्धान्तिक रूपमा भयो। खास गरी युवाहरू 16 देखि 40 वर्षकोसम्मको कतै न कतै रोजगारीसँग प्रत्यक्ष सम्बन्ध राख्ने प्राविधिक शिक्षाको कुरा पनि रहेको छ। त्यो विषयमा चाहिँ के छ यहाँहरूको नगरपालिकाको कुरा?
हजुर, शिक्षाको सर्वप्रथम कुरा गर्नुपर्दा मैले अघि पनि भने हाम्रो मुख्य फोकस भनेको शिक्षा र स्वास्थ्यमा रहेको छ, जसमा चाहिँ हामीले शैक्षिक क्षेत्रमा भन्नुपर्दा चाहिँ बाल विकास कक्षादेखि नै, किनभने हाम्रो आज युवाको कुरा गर्दैछौँ तर हाम्रो बेस जबसम्म राम्रो हुँदैन अगाडि त्यो अब जस्तो हायर क्लासका विद्यार्थीलाई हामीले भन्छौँ पढ्न सकेन, पढाइमा ध्यान दिएन, तर जब जरा निर्माण भइरहेको हुन्छ त्यतिखेर यदि हामीले त्यो बेस राम्रो बनाउन सक्यौँ भने पक्कै पनि त्यो विद्यार्थी पढाइप्रति, आफ्नो करियरप्रति, आफ्नो समाजप्रति उत्तरदायी बन्न जान्छ। त्यसैले बाल विकास कक्षाहरूलाई हामीले एकदम धेरै ध्यान दिएका छौँ र हिजोका दिनमा बस्ने ठाउँ नभएको र त्यहाँ बेसिक आधारभूत कुराहरूको जुन त्यो बन्दोबस्तहरू थिएनन् त्यसको व्यवस्था गरेका छौँ र बाल विकास शिक्षिकाहरूको अभाव हुँदा त्यो उहाँहरूको लागि जुन उहाँहरूको तलब आउँछ त्यसको अभाव भइरहेको ठाउँमा नगरपालिकाले आफ्नै बजेटबाट उहाँहरूलाई तलब र थप सुविधाहरू दिने गरेको छ, जसले गर्दा ती साना बालबालिका, खास गरी जुन सामुदायिक विद्यालयका बालबालिकाहरू छन्, अब पैसा हुनेले आफ्नो प्राइभेट विद्यालयमा पठाउनुहुन्छ, ठुल्ठुला बोर्डिङका बसहरू पनि गाउँ गाउँसम्मै गइरहेका छन्, उहाँहरूले ठुला बोर्डिङमा पनि पढाउनुहुन्छ। तर जुन गरिब वर्गका बालबालिकाहरू छन् उनीहरूले पनि स्तरीय शिक्षा पाउन् भन्ने प्रयास हामीले सुरु गरेका छौँ र सामुदायिक विद्यालय हाम्रो नगरपालिकामा 24वटा सामुदायिक विद्यालय रहेका छन् र त्यहाँका बाल विकास कक्षाहरू राम्ररी सञ्चालित होऊन् र भनेर हामीले थप सुविधाहरू शिक्षकहरूलाई दिइरहेका छौँ, जसले गर्दा उहाँहरूले पढाइमा चाहिँ अलिक बढी समय दिनुहोस् र ध्यान दिनुहोस्। रह्यो त्यसपछिका आधारभूत र माध्यमिक तहको कुरा, त्यसमा हामीले चाहिँ अर्को एउटा जुन विपन्न बालिकाहरू छन् अथवा विद्यार्थीहरू छन् उनीहरूको लागि नगरपालिकाकै तर्फबाट छात्रवृत्ति दिइरहेका छौँ। अर्कोतर्फ पोसाक सामग्रीहरू पनि दिने गरिरहेका छौँ, शैक्षिक सामग्रीको कुरा छ। अर्को एउटा हामीले खास गरी बालिकालाई लक्षित गरेर कस्तो भने बालिका बिमा सुरु गरेका छौँ, जसले गर्दा चाहिँ एउटा बालिका जन्मेपछि 35 दिनभित्र जन्मदर्ता गराएर उहाँहरूले हामी कहाँ नगरपालिका कहाँ सम्पर्क गर्नुहुन्छ र महिनाभरिको फर्म कलेक्सन गरेर नगरपालिकाले नै ती बालिकाको नाममा शैक्षिक बिमा गर्ने गरेको छ, जसले गर्दा ती जब युवा अवस्थामा ती बालिका पुग्छिन्, ती बालिका जब 20 वर्ष उनको पुरा हुन्छ, जुन हाम्रो नेपालको कानुनले पनि भनिरहेको छ 20 वर्ष अगाडि बिहे गर्नु हुँदैन भनेर, र तराईका जिल्लामा र हाम्रो नेपालमै पनि ग्रामीण क्षेत्रमा बाल विवाह ठुलो समस्याको रूपमा रहेको छ। त्यसलाई पनि मध्यनजर गर्दै त्यसलाई रोक्नको लागि चाहिँ हामीले 20 वर्ष पुरा गरेपछि ती रकम पाउने र त्यसमा अनिवार्य एउटा अर्को शर्त पनि के थपेका छौँ भने ती गार्जियनले जसको बिमा गरिन्छ आफ्ना बालिकालाई चाहिँ आधारभूत तहको शिक्षा चाहिँ दिनै पर्ने हुन्छ, अन्यथा त्यो रकम उनीहरूले पाउँदैनन्। त्यसले गर्दा उहाँहरू पनि बाध्य हुनुहुन्छ उहाँहरूलाई पढाउनको लागि। र मलाई लाग्छ आधारभूत तहसम्मको शिक्षा आर्जन गरिसकेपछि एउटा विद्यार्थी आफूले बुझ्ने हुन्छ, सोच्ने हुन्छ र त्यसले मैले उच्च शिक्षा हासिल गर्नुपर्ने हुन्छ भन्ने एउटा सोच आउँछ, जसले गर्दा जुन शिक्षाबाट वञ्चित समुदाय छ उहाँहरू पनि हौसिनु भएको छ र एकदम धेरै अग्रसर हुनुभएको छ यसप्रति। र आगामी अबको 10 वर्ष 20 वर्षमा यसको रिजल्ट हामीले देख्नेछौँ। र रह्यो रोजगारको कुरा गर्नुपर्दा र शिक्षामै पनि मैले अर्को एउटा के छुट्याएँ भने हाम्रा जुन त्यहाँका 11-12 का विद्यार्थीहरू छन् उहाँहरूलाई लक्षित गरेर चाहिँ हामीले टेक्निकल शिक्षा पनि लागू गराएका छौँ, जसले गर्दा त्यहाँका गरिब समुदायका विद्यार्थीहरू जो बाहिर जान सक्दैनन् पढ्न, उनीहरूले मेकानिकल लगायतका र जुन यो ससाना इन्जिनियरिङका कुराहरू छन् त्यहाँ हाम्रो गाउँठाउँमै त्यहीँको माध्यमिक विद्यालयमा आएर उनीहरूले कक्षा लिन सक्छन् र उनीहरूले टेक्निकल क्लास लिइरहेका छन् र त्यसको रिजल्ट पनि एकदम राम्रो आइरहेको छ। त्यति मात्र नभएर त्यहाँबाट उनीहरूलाई कसरी हामीले सब्सटिट्युट गर्ने विभिन्न जुन फ्याक्ट्रीहरू छन् त्यहाँ जुन बारा जिल्लामा करिडर एरिया छ उहाँहरूलाई कसरी हामीले रोजगारको अवसर प्रदान गरिदिने भनेर नगरपालिकाको सहयोगमा र विद्यालयको सहयोगमा त्यो रोजगार उहाँहरूलाई दिलाइदिने पनि प्रयासमा छौँ र कुराहरू पनि उद्योग वाणिज्य सङ्घसँग सुरु भइसकेका छन्। र रोजगारको कुरा गर्नुपर्दा सिपमूलक जुन मैले तालिमको कुरा गरेँ त्यसको लागि हामीले गत आर्थिक वर्षमा पनि र यस आर्थिक वर्षमा पनि उहाँहरूलाई अब समाजअनुसार त्यहाँ जति उहाँहरूले शिक्षा धेरै जसो हासिल गर्नुहुन्छ त्यसअनुसार विभिन्न कार्पेन्टरदेखि लिएर वाल पेन्टिङदेखि लिएर मोबाइल बनाउने खालका ट्रेनिङहरू पनि उहाँहरूलाई हामीले हरेक आर्थिक वर्षमा राख्ने गरेका छौँ र न्यूनतम पनि 100-150 हरेक आर्थिक वर्षमा विद्यार्थीहरूलाई हामीले टेक्निकल शिक्षा, टेक्निकल तालिम दिइरहेका छौँ, विद्यालयमा टेक्निकल शिक्षा पनि दिइरहेका छौँ र अघि भने जस्तै लोकसेवा तयारी कक्षा पनि सञ्चालन गराइरहेका छौँ। र थोरै म जोड्छु, जुन अघि यहाँले भन्नुभयो नि कि युवाहरूको भूमिका अलिक कम देखियो स्थानीय तहमा र स्थानीय जुन जननिर्वाचित पदाधिकारीहरूले पनि त्यति ध्यान दिएनन् भने त्यसमा अर्को पनि एउटा जुन विदेशी नै कुरा छ नि अथवा त्यसले पनि समस्या के देखिन्छ भने जो पढिरहनु भएको छ, जो अलिक सजग युवाहरू छन् सहरमुखी हुने, सहरतिर गइदिने र गाउँमा शिक्षा हासिल गर्न नसक्ने अथवा एकदम गरिब परिवारका जसलाई हातमुख जोड्न समस्या छ र बिहानदेखि बेलुकासम्म काममै खट्ने खालका मजदुरको रूपमा काम गर्ने जुन युवाहरू अथवा मान्छे बढी हुने हुनाले उहाँहरूलाई त्यसमै उहाँहरू बढी व्यस्त हुने हुनाले के योजना बन्दैछ त्यसले हामीले के पनि पाउँछ र भनेर अलिकति कतिपय ठाउँमा त्यस्तो अवस्था आउँछ, उहाँहरूले आफ्नो विचारहरू त्यति राख्न चाहनुहुन्न। तर चाहिँ हामीले त्यस्तै व्यक्तिलाई समेटेर यो रोजगारमूलक कार्यक्रमहरूलाई सञ्चालन गर्ने गरेका छौँ।
दर्शनाजी, आजको दिनमा युवाहरूको सबैभन्दा चासोको विषय स्थानीय तहमा जति पनि पदाधिकारीहरू निर्वाचित भएर जानु भएको छ आफ्नो सुविधाको लागि चाहिँ अलि बढी ध्यान केन्द्रित गरिराखेका जस्तो होइन, तर युवाहरूको सन्दर्भमा युवाहरूलाई लक्षित कार्यक्रममा चाहिँ कनिका छर्या जस्तो केही बजेट चाहिँ छर्ने, तर त्यसको सदुपयोग भयो भएन अथवा कसरी त्यो प्रयोग भइराखेको छ, खास गरी यहाँहरूले तीन तीन पटक बजेट निर्माण गरिसकेपछि आजको दिनसम्म कुल बजेटको कति प्रतिशत जति चाहिँ युवाहरूलाई छुट्याउनु भयो, खास गरी यो दुईवटा कोणबाट चाहिँ यसको जवाब दिनुहोस् न।
हस्, धन्यवाद। सबभन्दा पहिला म अगाडिको क्वेसनको एन्सर दिन चाहन्छु। उहाँले जुन प्रश्न गर्नुभएको छ, हुन पनि अहिले स्थानीय तहमा चाहिँ त्यस्तै भइरहेको नै छ। अब जुन जुन ठाउँमा चाहिँ युवाहरूले प्रतिनिधित्व गरिरहेको छ त्यो ठाउँमा पनि तपाईँहरूले गएर चाहिँ एकदमै रिसर्च गर्न चाहिँ एकदमै जरुरी ठान्छु म। किनभने मैले अहिलेसम्म पर्सनल्ली मैले आफैले एउटा बाइक पनि मैले सरकारी चढेको छैन, किनभने चाहिँ अहिले हाम्रो नगरपालिकाको एउटा गाडी छ, त्यो चाहिँ आवश्यकता हुँदाको आधारमा चाहिँ चढ्नुपर्छ। किनभने हामीलाई चाहिँ हरेक कार्यक्रममा जानुपर्छ, हरेक कार्यक्रममा बोलाएको कार्यक्रममा भ्याउन पर्ने भावनाले एउटै चाहिँ आवश्यकता पर्छ। त्यसमा चाहिँ यो बाहिर आइरहेछ, जति पनि मिडियामा आइरहेछ, जनप्रतिनिधिहरू सुविधाभोगी भए र हामीले चाहिँ कुनै ठाउँ कार्यक्रममा आउँदाखेरि टियो धरी भरेका छैनौँ क्या 2 वर्षसम्म। गएर तपाईँहरूले डाटा हेर्न सक्नुहुन्छ। म चाहिँ खुलेआम भन्न सक्छु र यो कुरा चाहिँ एकदमै च्यालेन्ज गर्न पनि चाहन्छु।
तर आजको दिनमा यहाँले जुन कुरा गर्नुभयो, तर अधिकांश युवाहरू होइन, यहाँसँग म प्रश्न सोध्छु, त्यसपछि जवाब दिनु होला।
हजुर, आजको दिनमा यो समाजमा आइरहेको छ। अब
जस्तो 80 लाखसम्मको चाहिँ मेयरहरूले प्रयोग गर्ने, गाउँपालिकाको अध्यक्षहरूले सरदरमा, र अधिकांश महानगरपालिकाको उपमहानगरपालिकाको कुरा गर्दाखेरि 1 करोडभन्दा बढीको चाहिँ गाडी चाहिँ उहाँहरूले प्रयोग गर्ने। कतिसम्मको स्थिति भन्दाखेरि केही रिपोर्टिङहरू यस्तोसम्म आइसकेको थियो कि बाइक चलाउन जानेको लागि ठिकै छ, वडा अध्यक्षलाई बाइक र बाइक चलाउन नचाहिने वडा अध्यक्षलाई उसको लागि एउटा ड्राइभरको पनि व्यवस्था भनिसकेपछि त्यो पैसा त यदि यहाँहरूले युवाको क्षेत्रमा सदुपयोग गरिदिनु भएको भए त्यो रोजगारीको क्षेत्रमा वा शिक्षाको क्षेत्रमा बढी सदुपयोग हुन्थ्यो होला नि त।
त्यो एकदमै त्यो चाहिँ शिक्षामा लगानी गरे भए धेरै राम्रो हुन्थ्यो। हो, त्यसैले त हाम्रोमा चाहिँ दुईवटा गाडी किन्ने भन्ने सल्लाह थियो सुरुमा। मैले चाहिँ मलाई चढ्ने गाडी चाहिँदैन, बरु चाहिँ एउटा गाडी किन्नुहोस् मेयर साहबलाई चाहिने भए, मलाई गाडी चाहिँदैन एउटा एम्बुलेन्स किन्नुहोस् भनेर चाहिँ हामीले एउटा गाडी र चाहिँ एउटा एम्बुलेन्स किनेको छ क्या। मैले चाहिँ त्यो ठाउँमा मैले त उपमेयर हो, अहिले 5 वर्षसम्म त मैले गाडी चढेर हिँडौँला, तर चाहिँ त्यही ठाउँमा बिरामीहरू छटपटाइराखेको अवस्थामा मैले चाहिँ त्यो गाडी चढेर हिँड्न सुहाउँदैन भन्ने चाहिँ मेरो मान्यता हो क्या। हो, त्यसैले गर्दाखेरि अहिले चाहिँ हामीले नगरपालिकाको कति पर्सेन्ट बजेट युवामा छुट्याउनु हो भन्दाखेरि पर्सेन्टेज सबै बजेटहरू हाम्रोमा चाहिँ एकदमै धेरै पर्सेन्ट भनेको युवालाई पनि हामीले केही पर्सेन्ट छुट्याएका छौँ। तर चाहिँ के भन्छन् भने समाजमा अब हामी युवा छु, मलाई चाहिँ तिनवटा ठाउँबाट म आफैलाई बिलङ गर्छु। एउटा म महिला हुँ, महिलाहरूको प्रतिनिधित्व गर्नै पर्यो, एउटा म युवा हुँ, युवाहरूको प्रतिनिधित्व गर्नै पर्यो, र चाहिँ अर्को छ हामीलाई चाहिँ नेपालमा त छुट्याइराखेको छ नि त। अहिले चाहिँ तपाईँहरू अब दलित एक हिसाबले त्यो समुदायबाट पनि प्रतिनिधित्व गर्छु भनेपछि चाहिँ जुन पिछडिएका वर्ग क्षेत्र छन् र जुन चाहिँ अवसर पाउँदाखेरि यो राष्ट्रको जिडिपी र चाहिँ राष्ट्रको समृद्धिलाई चाहिँ आधार बनाउँछ भने यो समुदायलाई चाहिँ किन अगाडि नबढाउनु त, युवाहरूलाई चाहिँ किन व्यवस्था गर्ने त भन्ने खालका युवाहरूलाई कार्यक्रम गर्दाखेरि धेरै चाहिँ पौठे जोडी खेल्नुपर्छ। कार्यपालिकामा नगरसभामा कुरा सुन्नलाई यति गाह्रो छ। युवाहरू भन्नुहुन्छ तपाईँहरू, युवाहरूको काम त अहिले पढ्ने हो, कमाउने हो, तपाईँले नगरपालिकाबाट सुविधा दिउँ भनेर हुन्छ? ल हेर्नुहोस् है कुन एन्सर दिने त्यो ठाउँमा। भनेपछि मैले भन्छु युवा बिना चाहिँ समृद्धि सम्भव छैन है। हामीले जति सक्दो हाम्रा युवाहरूलाई चाहिँ विदेश मात्रै होइन कि हामीले चाहिँ जिल्लाभन्दा बाहिर पनि राख्न हुँदैन। अब चाहिँ हाम्रो नगरपालिका समृद्ध गर्नको लागि हाम्रै युवाहरू परिचालन गर्नुपर्छ। त्यसैले चाहिँ अब रोजगारी सिर्जना गर्दा, तालिमहरू दिँदाखेरि चाहिँ बजारहरू क्रिएट गर्दाखेरि अहिले चाहिँ हामीले जस्तै हामीले चाहिँ कृषिमा पनि आधारित युवाहरूले चाहिँ कृषि फार्महरू खोल्ने, कृषि कार्यक्रम गर्दाखेरि युवाहरूलाई प्राथमिकता दिएर चाहिँ युवाहरूले यदि चाहिँ बाख्रा पालन गर्छ, कुनै व्यवसाय गर्छ भने कृषिलाई चाहिँ सस्तो सहुलियत लोनमा चाहिँ ऋण दिने व्यवस्था गरौँ न, किन नगर्ने त? त्यो पनि हामीले चाहिँ गर्न तयार छौँ भन्दाखेरि युवाहरूलाई चाहिँ मैले कतिचोटि बोलाएर सल्लाह गरेको छु, तर युवाहरूको चाहना के छ भने मैले अघि जोड्न खोज्दै थिएँ, तपाईँले चाहिँ बन्द गर्नुभयो। मतलब यहाँ चाहिँ युवाहरूलाई ल आऊ है भाइहरू, यसरी किन बराली हिँडिरहेछौ, बहिनीहरू आऊ, ल कार्यक्रम के चाहियो गर्न पर्यो भन्दाखेरि युवाहरू चाहिँ युवाहरूसँगै एट्याच हुन सुरुमा चाहिँ नचाहने अवस्था थियो। हामीले चाहिँ जबरजस्ती ल आउनुहोस् तपाईँहरू, के गर्न चाहनुहुन्छ, तपाईँहरू बरालिएर हिँड्नुहुन्न, यहाँ चाहिँ धुम्रपान मद्यपान गरेर चाहिँ समाजलाई बनाउने तपाईँहरूको जिम्मा हो भनेर तानेर ल्याउँदा ल्याउँदा चाहिँ हामीले फर्म बनाइराखेका छौँ के हो। युवाहरूलाई अहिले आफ्नो गाउँमा फर्काउन धेरै गाह्रो छ, यो तपाईँलाई देखेकै कुरा हो। अहिले चाहिँ बरु विदेशमा गएर 30,000 होस् अथवा 20,000 होस् मान्छेहरूले कमाउन चाहन्छ, आफ्नै गाउँको कृषि उपजलाई सङ्कलन गरेर बजारसम्म लिन सक्ने युवाहरूलाई चाहिँ जाँगर छैन। रियालिटी कुरो हो यो, हामीमा छैन के त्यो कुरा, कसैलाई ब्लेम लागेको होइन, युवाहरूलाई चाहिँ नराम्रो पनि भन्न खोजेको होइन, तर त्यो जाँगर चाहिँ युवाहरूमा हुन चाहिँ जरुरी छ है साथीहरू। तपाईँ हो भन्न चाहे।
सृजनाजीबाट जान्न चाहेँ, ठ्याक्कै आजको युवामा चाहिँ उहाँले भन्नुभयो नि जे जे कुराहरू उल्लेख गर्नुभयो नि अलि अल्छी भएको, कामै गर्न नसक्ने अथवा नचाहने त्यस्तै हो। तपाईँ पनि एउटा युवाको प्रतिनिधि हुनुहुन्छ, के छ?
यो विषयमा चाहिँ म अलिअलि समर्थन गर्छु, अलिअलि चाहिँ गर्दिनँ होइन। कति त अब जोस जाँगरवाला युवाहरू पनि हुनुहुन्छ, कति चाहिँ सधैँ 24 घन्टा मोबाइल हेरेर बस्ने हाम्रा साथीहरू पनि हुनुहुन्छ होइन। यो 50-50 होला। र सँगै मलाई चाहिँ यो एउटा ठ्याक्कै भन्न मन लागेको कुरा, जस्तो अहिले म आफैले फिल गरिराखेको छु युवाहरूको कुरा गर्दाखेरि के, जस्तो उहाँहरू 55 वर्ष हुँदा पनि युवा नेता किन भन्नु हुँदो रहेछ भन्ने प्रश्न चाहिँ म आफैले त्यसलाई एनालाइसिस गरेँ कि विश्लेषण यसो सोच्दा हामी 18-20 वर्ष 25 वर्षका युवाहरू 24 घन्टा मोबाइल होइन, मानव कता कता घुमघाम हुन्छ नि, ड्रेसअप सपिङतिर होइन, अन्त अन्त जाने। तर 55-60 वर्षका चाहिँ हाम्रा अग्रजहरू हुनुहुन्छ, उहाँहरू 24 घन्टा खट्नुहुन्छ कि, भन्नुको अर्थ 18 घन्टा खट्नुहुन्छ, 24 घन्टा नभनौँ, उहाँहरू अलिअलि सुत्नुपर्छ होइन। त यति धेरै खट्नुहुन्छ कि, अनि उहाँहरूले नै के चाहनुहुन्छ भने युवाहरू चाहिँ धेरै चाहिँ एक्टिभ होस् भन्ने खालको उहाँहरूको चाहना हुन्छ।
सृजनाजी, आजको दिनमा यहाँले प्रश्नलाई अलिक बढी सामान्यकरण गर्नुभयो कि जस्तो लाग्यो। यहाँले मोबाइलको कुरा गरिराख्नु भएको छ, तर अधिकांश आज पनि गाउँघरतिर गयो भने बेरोजगारीको समस्या यस्तो छ, काठमाडौँमा आएको अधिकांश युवा जो गाउँबाट आउनुहुन्छ, यहाँ झन्डै झन्डै 15,000को जागिर खोज्नको लागि उहाँहरूलाई अहिले पनि समस्या परिराखेका जस्तो देखिन्छ। नेपालकै कुरा गर्दाखेरि यहाँसँग प्रत्यक्ष सम्बन्धित छैन, तर मलेसियाको रूपमा केही समय अगाडिसम्म राज्यले नै पठाउने गरेको थियो। अहिले भइसकेपछि अधिकांश युवाहरू अहिले पनि नेपालमै बसिराख्नु परेको अवस्था र राज्यले फेरि विदेशतिर पठाउन नचाहिराखेका हो कि भन्ने हो भने जापानको लागि खोलिराखेको अवस्था, कोरिया आफै पठाइराखेको अवस्था र गाउँतिर यहाँ रोजगार जस्तो फेरि कार्यक्रम पनि सञ्चालन गरिराख्नु भएको छ। यो आफैमा विरोधाभास भइराखेको, एकातर्फ युवाहरू बेरोजगारीको समस्याले पिल्सिराखेको पनि, र त्यही प्रसङ्गमा यहाँबाट पनि जोड्न चाहेँ, 3वटा बजेट प्रस्तुत गरिसक्नुभयो, कति प्रतिशत चाहिँ युवाहरूलाई छुट्याउनु भएको छ त?
जुगलमा चाहिँ मैले अघि नै भने 20,000 जनसङ्ख्यामा चाहिँ हाम्रो त्यही अनुमानित अहिले ठ्याक्कै हामीसँग डेटा छैन, हामी कलेक्ट गरिराखेका छौँ। 10,000 चाहिँ हाम्रो लगभग अनुमानित चाहिँ युवा हुनुपर्छ भनेर हामीले त्यो आकलन गरेका छौँ। र जुगल गाउँपालिकाको चाहिँ त्यसमै रहेर कुरा गर्दा मैले यो सबै अन्त अन्तको कुराहरू गरिनँ। यो बेरोजगारी समस्या चाहिँ मैले त्यति धेरै देखिएन। किन भन्दा अहिले अब जस्तो यो हाम्रो पुनर्निर्माणको कुरा गरौँ न, पुनर्निर्माण गर्दाखेरि दिनमा 1000 रुपियाँको दरमा काम गर्नु पर्दाखेरि एकजना पनि त्यहाँ काम गर्नलाई चाहिँ इच्छुक छैनन् क्या हाम्रो त्यहाँको साथीहरू, होइन? दाङदेखि होइन अन्त अन्त जिल्लादेखि चाहिँ काम गरिराख्नु भएको छ। मलाई यस्तो एउटा चाहिँ इन्ट्रेस्टिङ, म बसेको एउटा घरमा दुईवटा भाइ चाहिँ दाङको हुनुहुन्थ्यो क्या, उहाँहरूले ठ्याक्कै 9 महिना काम गरेर जानुभयो। अनि उहाँहरूले खाना पनि आफै खाएर दिनमा हजारमा काम गर्दा बिहानको 7 बजीदेखि बेलुकाको 7 बजीसम्म यस्तो राम्रोसँग काम गर्नुभयो। यताको मान्छेले पनि तान्यो, उताको मान्छेले पनि तान्यो। तर जुगल गाउँपालिकाभित्रैकै दाजुभाइ दिदीबहिनी चाहिँ 1000 रुपियाँ भए पनि उहाँले 1500 2000मा चाहिँ गर्न चाहनुहुन्छ, तर त्यस्ता कामहरूमा त्यति इङ्गेज हुनुभएको देखिनँ। अनि बरु बढी विदेश जानतिर चाहिँ अब मैले उहाँहरूलाई पनि धेरै पटक भन्ने गरेकी छु, होइन? हामीसँग जुगल गाउँपालिकाभित्र सुकुम्बासी भन्ने डेटा एकदमै कम, अब एक दुईजना होला सायद, तर मैले सुकुम्बासी भनेर कोही पनि त्यस्तो अहिलेसम्म चाहिँ मेरो डेटामा आएन। चाहिँ मैले उहाँलाई के भन्ने गर्छु भने सुकुम्बासी भयो भने अलिकति समस्या हो, तर सबैको जग्गा छ नि त। हाम्रो आधार भनेको हामी बेरोजगारबाट रोजगारी बन्न सक्ने एउटा माध्यम भनेको त कृषि हो। हामीसँग कृषि हुनको लागि त जग्गा भए हुन्थ्यो नि त। त्यो भएको पाखा पखेर चाहिँ पुरै चाहिँ बाँझै छ, तर त्यो भएको चिजलाई चाहिँ त्यही जग्गालाई चाहिँ धितोमा राखेर विदेश जाने हाम्रो एउटा परम्परा छ। त्यसलाई चाहिँ हामीले कसरी हुन्छ त्यसलाई न्यूनीकरण गर्नुपर्छ भनेर कार्यक्रमहरू बनाएका छौँ। तर अहिले ठ्याक्कै 2 वर्षको अन्तरालमा सर मैले यहाँहरूलाई पनि भने हाम्रो जुगल गाउँपालिकामा विदेशमा जाने सङ्ख्या स्वात्तै के अरे ह्वात्तै घटेको छ भनौँ न, एकदमै घटेको छ। अहिले विदेशबाट फर्केर आउनुभएको दाजुभाइ दिदीबहिनी आफ्नै गाउँमा काम गरिराख्नु भएको छ। कृषिको फर्महरू धमाधम चाहिँ दर्ता गरेर हामीले चाहिँ के एउटा नीति बनाएका छौँ भने उत्पादनमा चाहिँ अनुदान भनेर राखेका छौँ। उहाँहरूले जति उत्पादन गर्नुहुन्छ हामी उति अनुदान दिने भनेर। अहिले अब कृषिमा चाहिँ यो चाहिँ च्याउ खेती, कुखुरा सबै यो जुन कृषिमा आधारित विदेशबाट आएपछि उहाँहरूले यो कृषिलाई चाहिँ एकदमै आत्मसात गर्दै हामी कृषि नै गर्नुपर्छ भनेर अगाडि बढिराख्नु भएको छ। र विदेशबाट अहिले 2 वर्षको अन्तरालमा आउनु भएपछि फर्केर जानुभएको छैन र विदेशमै रहनुहुने त उहाँहरू आउनै बाँकी हुनुहुन्छ, होइन? अनि त्यसमा चाहिँ हाम्रो चाहिँ यो जुगल गाउँपालिकामा हाइड्रो पावरहरू धेरै भएपछि उसै पनि जनशक्ति त्यहाँ काम गर्नको लागि इन्भाइरोमेन्ट बन्छ, होइन? अनि अरू अरू पनि स्रोतहरू साधनहरू छन्, स्रोत साधनहरूको चाहिँ उचित त्यसलाई परिचालन गर्ने विषयहरूमा पनि उहाँहरू अहिले लागि पर्नु भएको छ। जुगल गाउँपालिकामा बेरोजगारी त अब एउटा मैले अघि नै भने सिपसँग हामीले कसरी जोड्ने त प्रवृत्तिसँग भन्ने एउटा त्यो नीति बनाउँदैछौँ। होइन भने बेरोजगारै भएर मलाई यो कामै भएन भन्ने कुरा त रहने कुरा, यसले अझ कभर गर्ने भनेर प्रत्येक घर घरमा जाँदाखेरि हेर्नुहोस्, फर्म हामीले उ गर्दाखेरि उहाँहरूमा चाहिँ त्यस्तो धेरै 550 रुपियाँमा हामी काम गर्दैनौँ भन्ने यसरी हात हल्लाउने बढी देखियो कि। भन्नुको मतलब अब रोजगारलाई चाहिँ अझ व्यावसायिक रूपमा आर्थिक बढाउने विषयमा चाहिँ कसरी हामीले गाउँमै रहने चाहिँ त्यो वातावरण बनाउने भन्नेतिर चाहिँ त्यो हामीले सोचिराखेका छौँ। बेरोजगार भन्दा पनि अब युवाहरूलाई उद्यमसँग कसरी जोड्ने त, उद्यमशील कसरी बनाउने त भन्नेतिर चाहिँ हाम्रो बढी योजनाहरू बनेको छ। तर डेटामा चाहिँ बेरोजगारै टोटल्ली बेरोजगार हो भनेर त्यो ठ्याक्कै हामीसँग अहिले घटिएको अवस्था छ।
ठिक छ सलमाजी, युवाहरूकै समस्याको सन्दर्भमा राष्ट्रिय युवा परिषदले बनाएको नीतिमा चाहिँ विभिन्न समस्याहरूमध्ये एउटा समस्या चाहिँ यो लैङ्गिक आधारमा, त्यस्तै गरी जातीय आधारमा र क्षेत्रीय आधारमा पनि भइराखेको विभेद र त्यसको साथसाथमा विश्वव्यापीकरण र उदारीकरणले ल्याएको समस्याहरूको कारणले गर्दाखेरि पनि आजको दिनमा युवाहरू बडो समस्यामा छन् भन्ने चाहिँ देखाइराखेका थियो। त्यसमा चाहिँ त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ यहाँहरूको भूमिका कस्तो छ यहाँहरूको?
अब युवाहरूको विभेदको जुन कुरा गर्नुभयो नि, त्यहाँ विशेष त हामी आज युवा सम्मेलनमा छौँ, युवाकै कुरा गर्नुपर्ने हो। तर मैले भन्नुपर्छ कि युवा मात्र होइन, महिला, पुरुष, बालबालिका जोसुकै हुन् अथवा हाम्रो जुन तेस्रो लिङ्गी साथीहरू हुनुहुन्छ, कोही पनि कुनै पनि आधारमा भेदभावको शिकार हुनु हुँदैन, चाहे त्यो जुनसुकै वर्गको होस्, लिङ्गको होस् अथवा जुनसुकै क्षेत्रका व्यक्ति आउन्। र खास गरी तर अब हाम्रो कस्तो छ भने अब अहिले त नभनौँ, तर अब सुरुदेखिको राज्यद्वारा विभेद गरिएका कारण विभेदमा परेर खास गरी अब अन्य क्षेत्रका पनि हुनुहुन्छ, पहाडी जिल्लाका साथीहरू पनि हुनुहुन्छ, त्यहाँका युवाहरू पनि हुनुहुन्छ, त्यसै गरी तराई मधेसका जुन युवाहरू हुनुहुन्छ, त्यहाँका जनता हुनुहुन्छ, राज्यद्वारा गरिएको विभेदको कारण पनि त्यो समाज धेरै पछाडि परेको हो। त्यसमा त जातीय मैले नभनौँ, तर विभिन्न हिसाबले उहाँहरू जुन हुन्छ नि, अब एउटा सचेतनाको कमी, शैक्षिक अवस्था त्यसै पनि पछाडि छ, उहाँहरू शिक्षा आर्जन नगरेका कारण राज्यका निकायहरूमा उहाँहरूको समावेशिता हुन सकेको छैन, जसले गर्दा लेबर बेस्ड काममै उहाँहरू सधैँ रहनुभयो, विदेशतिर जानुभयो। एउटा यो समस्याले गर्दा त्यो समाज धेरै पछाडि पर्यो, त्यो विभेद रह्यो भने स्थानीय स्तरमा भन्नुपर्दा आजको दिनमा पहिला विगतको भन्दा कम भएको छ, तर केही हदसम्म चाहिँ विगतका दिनमा मैले भन्नुपर्दा जुन केही जस्तो डोम समुदाय, चमार समुदाय, जुन दलित समुदायका व्यक्तिहरू हुनुहुन्छ, केही हदसम्म चाहिँ उहाँहरू विभेद भएको कारणले चाहिँ उहाँहरूलाई समस्या भएको थियो। तर अहिले आएर चाहिँ दलित समुदायलाई जुन पनि योजना निर्माण गर्दा जुन हिजो योजनाको जुन बजेट आउँथ्यो स्थानीय तह पुनर्संरचना अगाडि, त्यसमा चाहिँ लक्षित वर्गको लागि बजेट किटान गरेर आउँथ्यो, यति प्रतिशत बजेट लक्षित वर्गको लागि छुट्याउनु पर्ने भनेर। तर आज त्यो अवस्था नहुँदा स्थानीय तहले आफ्नो आवश्यकता अनुसार त्यहाँको के अवस्था छ त्यसअनुसार बजेट छुट्याउन सक्ने भएकोले गर्दा हामीले चाहिँ खास गरी विपन्न र दलित समुदायको लागि चाहिँ बजेट छुट्याउने गरेका छौँ। हाम्रो स्थानीय तहले चाहिँ सबै स्थानीय तहमा त्यो अवस्था नहुन सक्छ। त्यसमा त्यो चाहिँ जनप्रतिनिधि त्यहाँका कस्ता छन्, जनप्रतिनिधिहरूको सोच कस्तो छ, त्यसले चाहिँ एकदम धेरै असर पार्दो रहेछ।
दर्शनाजी, यहाँहरूकै गाउँपालिका नगरपालिकाको कुरा गर्दाखेरि चाहिँ के छ युवाको समस्यामा? त्यो राष्ट्रिय युवा नीतिमै उल्लेख भएअनुसार पनि युवाहरूको त्यो अन्तर्निहित प्रतिभाको प्रस्फोटनमा कतै न कतै त्यहाँ लैङ्गिक आधारमा हुने विभेदको कुरा होस्, जातीय आधारमा हुने विभेदको कुरा होस्, क्षेत्रीय आधारमा हुने विभेदको कुराले चाहिँ समस्या पारिराखेको भन्ने छ। त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ के गर्नुपर्छ स्थानीय तहले?
त्यसमा चाहिँ विभेद एकदमै ठुलो विभेद छ होइन, त्यसमा विभेद नभएको होइन। त्यसमा अझ युवामा जातीयता भन्दा पनि लैङ्गिक हिसाबमा चाहिँ एकदमै ठुलो विभेद छ क्या। त्यहाँ चाहिँ महिला र पुरुषको खाडल यति गहिरो छ नि, त्यहाँनिर म महिला जनप्रतिनिधि छु, एकजना मैले चाहिँ यसरी स्वतन्त्र हिँड्न त्यहाँको कोही छोरीहरू चाहिँ कोही स्वतन्त्र हिँड्न चाह्यो भने ए फलानाको छोरी त बिग्रियो, त्यस्तो सोच के एकदमै सोच एकदम गलत के छोरी मान्छेले स्वतन्त्र भएर चाहिँ आफ्नो उद्यमशीलता, आफ्नो चाहिँ काम, आफ्नो चाहिँ पढाइ गर्न नसक्ने। इभन मैले त्यो समाजमा के भोग्नु परेको थियो भने म चाहिँ काठमाडौँ पढ्न आउँदाखेरि मेरो आमा बुवालाई चाहिँ तपाईँको छोरी काठमाडौँ पढ्न पठाउनुहुन्छ, त्यहाँ त बिग्रिन्छन् रे छोरी पठाउनु। मेरो आमाले बिग्रिने भने के होला भन्नुहोस् त परिभाषा त्यसको, छोराछोरी सहरतिर पढ्न, राजधानीमा पढ्न पठाए बिग्रिन्छ, त्यो त उसले के बन्ने भन्दा आफ्नो बाटो त रोज्या हुन्छ नि भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो के। अहिले पनि त्यो समाजका छोरीहरूलाई चाहिँ अहिले बालविवाह, युवाहरूमा बालविवाह अनि यो चाहिँ फ्रस्ट्रेसन हुने चाहिँ एकदम धेरै ठुलो समस्या छ। त्यसले गर्दाखेरि हामीले तिलाकुपा नगरपालिकाले चाहिँ के गरेको छ भने अनि अहिले चाहिँ जति पनि युवाहरू हुनुहुन्छ, युवा हुन नपाउँदै उहाँहरू चाहिँ बाउ बनिसकेका हुन्छ क्या बालविवाहको कारणले। ल उहाँहरूलाई जबकि मेरो वे कुन हो, मेरो चाहिँ सपना के हो, मैले चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ कुरै नबुझेर अनि बच्चाको बाउ बनिसकेका हुन्छ। त्यसपछि चाहिँ उहाँहरूलाई चाहिँ वे पत्ता लगाउन, मेरो जिन्दगीको बाटो कुन हो, मैले चाहिँ या उद्यमशीलता गर्ने या चाहिँ पढाइ गर्ने के हो भन्ने कुरा त्यतिखेर सोच्दैन रहेछ के हो। त्यसले गर्दाखेरि के हुन्छ भने फेरि सहरतिर छिर्ने, फेरि घरतिर नफर्किने, बाबाआमा बुढो बाबाआमा काम गर्ने, त्यहाँ फेरि सासु बुहारी झगडा, त्यसपछि लैङ्गिक हिंसा, महिलाहरूबाट महिला हिंसा भन्ने कुरा आयो होइन हो। त्यसले गर्दाखेरि अहिले चाहिँ मेन कुरा चाहिँ अहिले चाहिँ अब घर परिवारमा अहिले त छोरा बुहारी सासू ससुरा अब जोइन्ट फ्यामिलीमा बस्ने त कल्चर नै हरायो नि अहिले त। हो, त्यसले गर्दा युवाहरूमा सबभन्दा चाहिँ ठुलो समस्या के छ भने हामीले जसरी हुन्छ युवाहरूलाई चाहिँ गाउँ फर्का अभियानमा ल्याउने र चाहिँ उत्पादनमा जोड्ने। अब कर्णालीमा त हेर्नु यति धेरै सम्भावना छ नि, हामीले अहिले चाहिँ कर्णाली गरिब भयो, कर्णाली पछाडि परेको विकट हो, त्यो म मान्दिनँ क्या। त्यहाँ चाहिँ नभएको कुरा एउटा मात्रै छ, त्यहाँ चाहिँ केन्द्रीय लेभलमा चाहिँ एउटा चाहिँ राजनीति पहुँच भएको चाहिँ नेता जन्मेन, त्यो कुरा त्यहाँको लागि दुर्भाग्य छ भन्ने लाग्छ मलाई। त्यहाँ चाहिँ एउटा हाइड्रो पावर बन्ने बित्तिकै त्यहाँ चाहिँ हजारौँ युवाहरूले रोजगार पाउँछ के। त्यहाँ तिला र कर्णालीमा एउटा हाइड्रो बन्ने बित्तिकै त्यहाँको चाहिँ कर्णालीको हजारौँ मान्छेहरूको चाहिँ त्यहाँ हाइड्रो पावरमा सेयर हुन्छ के। अनि चाहिँ युवाहरू चाहिँ बाहिर हिँड्न पनि पर्दैन नि त, हामीले चाहिँ इन्डियाको काम त ल्याइराख्न पनि परेन नि होइन। हो, त्यसैले गर्दा चाहिँ सबैभन्दा धेरै ठुलो चाहिँ अहिले चाहिँ हाम्रो नेपालको शासन प्रणाली सङ्घीयतामा गए तापनि यो अहिले पनि केन्द्रीयतामा लागू छ भन्छु के म चाहिँ। युवाहरूलाई चाहिँ गाउँमै रोजगार सिर्जना गर्नको लागि चाहिँ स्थानीय सरकारलाई चाहिँ बलियो बनाउन पर्छ भन्ने कसैको कन्सेप्ट छैन। यहाँनिर के छ भने स्थानीय सरकारलाई बलियो बनायो भने त यो वडासँग चाहिँ स्थानीय तहका जनप्रतिनिधि जोडिँदाखेरि प्रत्यक्ष रूपमा युवाहरू को छ, बेरोजगारी सबैको छ, त्यो त डाटा हामीसँग छ नि। हो, त्यसले गर्दा अहिले पनि केन्द्रीयताले गर्दाखेरि यहाँ सिंहदरबारमा त कुन गाउँमा कुन युवा चाहिँ बेरोजगार छ भन्ने थाहा छैन नि त। हो, त्यो अधिकार अहिले पनि सिंहदरबारमै रह्यो के। युवाहरूलाई परिचालन गर्नुहोस् तपाईँहरू स्थानीय तहमा, ल कहाँ कहाँ मराउने हो, कति उत्पादन गराउने हो भन्ने कुरा चाहिँ गराएँ क्या।
यहाँले उल्लेख गर्नुभयो यहाँहरूलाई रोक्या चाहिँ आजको दिनमा रोकेको छ चाहिँ केले?
हो
जस्तो केन्द्रीय तहको कर्मचारीको अभावको कुरा पनि आइराखेको थियो, त्यसले रोक्या हो कि वा कतै न कतै सङ्घीय सरकारले विभिन्न यो लगानीको वातावरण, उद्यमशीलताको वातावरण बनाउँदै गर्दाखेरि ब्याङ्कहरूसँग जुन प्रकारको एउटा समन्वय ऋण प्रवाहको कुरा आइराखेको थियो त्यसमा केन्द्रीय सरकारले सकिराखेको छैन भएर ती समस्याले हो कि?
हजुर, हो, म त्यही कुरा गर्दैछु, हो त्यही कुरा गर्दैछु। अहिले चाहिँ हाम्रो गत साल शैक्षिक प्रमाणपत्र धितो राखेर विदेशबाट फर्केकालाई लोन दिने भन्ने चाहिँ जुन कानुनी थियो नि, त्यो कुरा मैले यहाँ चाहिँ वाणिज्य ब्याङ्कको सिओदेखि लिएर प्रत्येक ब्याङ्कका सिओहरूलाई त्यो बेरोजगारी भाइहरूले हाम्रा साथीहरूले बनाएको फर्ममा चाहिँ किन यस्तो भयो भनेर चाहिँ मैले कर्णाली प्रदेशको मन्त्रीहरू लगायत यहाँको चाहिँ अर्थमन्त्रीसँगै कुरा राखेको छु, के यस्तो बदनाम पनि हुन्छ? सरकारले युवाले उद्यमशीलता गर्छु भने उसले चाहिँ लोन नपाउने। इभन सुन्नुहोस्, इभन एकदमै चलेको युवाहरूले पनि युवा भएर के गर्ने, उसँग पुँजी छैन, पुँजी नभए ब्याङ्कहरू त पुँजीपतिहरूको हो, अनि उसले लोन प्रोभाइड गर्दैन। उसले लोन खोज्छ कि तपाईँको धितो के छ, तपाईँको जग्गा छ या चाहिँ घर छ सहरमा या चाहिँ राजमार्गमा जग्गा छ, राजमार्गमा जग्गा नहुनेले त पाएन नि। हो, त्यसलाई कसरी सहज गराउने भने मैले कर्णाली प्रदेशको चाहिँ हाम्रो कृषि मन्त्री हाम्रो माननीय विमला केसीजी हुनुहुन्छ, उहाँलाई चाहिँ यो वर्ष तपाईँले अनुदानको कार्यक्रम चट्टै काट्नुहोस्, त्यो भनेको कर्णालीमा देखाइ खाने त्यही गरी खाने भाँडो क्या, त्यो चाहिँ एउटा फर्म गराउने, त्यसपछि चाहिँ अनुदान सबै नेताको पहुँचको आधारमा हाल्ने, त्यो भएन। अब चाहिँ किसान गर्ने उद्यमशीलता गर्ने युवालाई चाहिँ सफ्ट लोनको व्यवस्था गरेर चाहिँ तपाईँहरूले चाहिँ दिन सक्नुहुन्छ। अब चाहिँ कर्णाली प्रदेशमा त्यही हुँदैछ, त्यो त स्थानीय तहले गर्न सक्दैन नि। हामीलाई त अहिले त हाम्रो त स्थानीय तह भनेको भर्खर बामे सर्दैछ, हामीले चाहिँ सङ्घ र प्रदेशले दिएको चाहिँ सशर्त अनुदानहरूबाट चाहिँ चलाइरहेको छ। हाम्रो अब चाहिँ नगरपालिकाको रिसोर्सहरू पत्ता लगाउनु त केही समय त लाग्छ नि हामीलाई, होइन? हो, त्यसले गर्दाखेरि तपाईँहरूसँग हामी साझेदार गरेर कार्यक्रम गर्न चाहन्छौँ र हो त्यो प्रदेशसँगको समन्वय कार्यक्रमले चाहिँ युवाहरूलाई उद्यमशीलता बनाएर घरमै बस्यो भने आफ्नो चाहिँ घरमा भएको जग्गाहरू पुरै बाँझो छ। हेर्नुहोस् है, गाउँमा बाआमाले 50 मुरी 60 मुरी आलु फलाइराखेको जग्गा अहिले बाँझै छ। त्यो बाँझो जग्गामा कसको छोराछोरी आएर काम गर्ने, कुन युवा आएर काम गर्ने त? आधुनिकीकरण छ, कृषिले नगरपालिकाको कृषि शाखाले चाहिँ सबै उता औजार उपकरणहरू प्रोभाइड गरेको छ, तर त्यो चाहिँ सही चलाउने मान्छे छैन। हाम्रो त परम्परागत खेती प्रणाली छ नि, होइन? म सक्छु, तपाईँ नआत्तिनुहोस्। केले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ आधुनिक मेसिनहरू चलाउने युवाहरू कृषि पढेकाहरू विदेशतिर हिँड्ने, उतै चाहिँ 30,000 कमाएर बस्ने, जग्गा चाहिँ बाँझो भएर प्लटिन हुने उत्पादन क्षेत्रहरू। अब जडीबुटी खेती हेर्नु न, जडीबुटी खेती गरेर करोडौँ कमाइरहेछ, नर्सरीहरू त्यस्तै छ। हो, त्यसले गर्दाखेरि उद्यमशीलतामा युवाहरूमा चाहिँ मैले मेरो देश मैले आफैले बनाउनुपर्छ भन्ने चाहिँ धारणा हुन जरुरी छ युवामा एक नम्बरमा। त्यसपछि हामीले चाहिँ सपोर्ट गर्ने निकायहरूले पनि युवाहरूलाई आँखा चिम्लेर विश्वास गर्नुपर्छ के। आँखा चिम्लेर ल त युवा होस् केही गर्नु चाह, मेरो भिजन प्रष्ट छ, मैले यो गर्छु, म भाग्दिनँ भन्यो भने उसलाई आँखा चिम्लेर ल कति लोन चाहियो भने त्यो जिम्मा चाहिँ राज्यले लिन पर्यो नि त। सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार त्यसको चाहिँ साझी बस दिन पर्यो। अनि मात्रै हामीले चाहिँ हाम्रो युवाहरूलाई चाहिँ नेपालमै राखेर चाहिँ उद्यमशीलता गराउनलाई सहज हुन्छ भन्ने लाग्छ मलाई।
सृजना चाहिँ यहाँहरूको गाउँपालिकामा चाहिँ कृषिकै क्षेत्रमा कृषिको कुरा, अनुदानको कुरा एकातिर होला, तर कृषि आफैलाई आधुनिकीकरण कसरी गर्ने र त्यस क्षेत्रमा चाहिँ यहाँहरूको प्रयास के कस्तो छ? अर्को कुरा भनेको उद्यमशीलताको कुरा गर्दै गर्दाखेरि लगानी चाहिँ सबैभन्दा महत्त्वपूर्ण पक्षको रूपमा आउँछ। आजको दिनमा ब्याङ्कहरू अहिले पनि कृषिमा लगानी गर्नको लागि त्यति धेरै इच्छुक देखिँदैनन्। राष्ट्र ब्याङ्क आफैले धेरै बाध्यकारी नीति नियम ल्याउँदै गर्दाखेरि पनि कृषिमा लगानीको सन्दर्भ गरौँ, त्यसमा चाहिँ त्यति धेरै उल्लेख्य प्रगति भएको देखिँदैन। यहाँहरूले चाहिँ ब्याङ्कसँग र जसले चाहिँ वित्तीय सहयोग पुर्याउँदै युवाहरूलाई लगानीमा, उद्यमशीलतामा चाहिँ उनीहरूलाई सहयोग गर्नको लागि चाहिँ यहाँहरूको गाउँपालिकामा के गरिराख्नु भएको छ?
जुगल गाउँपालिकामा चाहिँ एउटा हाम्रो के अरे हामी जननिर्वाचितहरूको सोचाइ के हो भने सबैभन्दा फर्स्ट भनेको प्लानिङ हो, इच्छा हो, इच्छा शक्ति हो र चाहिँ आर्थिक कुरा सेकेन्डरीमै पर्छ भनेर हामीले यो सबै युवा साथीहरूले हामी त्यो भन्ने गर्छौँ कि जस्तो हाम्रो जुगल गाउँपालिकामा कुनै बैङ्कबाट लोन लिएर चाहिँ साथीहरूलाई त्यस्तो गर्नुपर्ने अवस्था छैन। किन छैन भन्दा धेरै वर्ष अगाडि 5-6 वर्ष भइसकेको छ यो गरिबी निवारण कार्यक्रम अन्तर्गतको कोषहरू हामीसँग झन्डै 20 देखि 21 करोडसम्मको बजेटहरू आफ्नो ठाउँ ठाउँमै वडा वडामै रहेको छ र सहकारी वडा वडामै छ। हामी त्यही मार्फतै चाहिँ कोषलाई परिचालन गर्दै र यो प्रवृत्तिसँगको जुन अघि मैले भने जस्तो हाम्रो 7वटा वडाहरू छन्। अब एउटा वडालाई चाहिँ गलैँचा कारखाना जुन गलैँचा बुन्ने एउटा पकड क्षेत्र, हामी एउटा एउटा कुराहरूमा पकड क्षेत्र घोषणा गर्दैछौँ। एउटा वडालाई चाहिँ यो जुन कृषिकै कुरा गर्ने हो भने चाहिँ लसुन खेती, चिया खेती होइन, जडीबुटी खेती, दुईवटा वडामा चाहिँ जडीबुटी खेती हुन्छ। यो तरिकाले हामीले चाहिँ गरिरहेका छौँ। अनि यो जुन गरिबी निवारण कोष जुन पैसा छ त्यो पनि त हाम्रो सरकारकै पैसा हो, हामीले दिएकै पैसा हो। त्यसलाई त कसरी परिचालन गर्ने, कसरी सदुपयोग गर्ने, चाहिँ अरू चाहिँ बैङ्कहरूसँग भन्दा पनि भएकै पैसालाई चाहिँ थोरै पैसाहरूबाट नै हामीले त्यो प्लानिङ गरेर त्यो गर्नुपर्छ। अब पैसा नै मेन सबैभन्दा मुख्य कुरा नै पैसा हो भन्न थाल्यो भने मलाई के फिल हुन्छ भन्दाखेरि अघि पनि कति धेरै कुराहरू आएको थियो, मलाई खुसी पनि लागेको छ। यो सबैभन्दा चाहिँ युवाहरूलाई पैसै ठुलो पैसै ठुलो भन्दै जाँदाखेरि चाहिँ हौसला कता कता म आफैलाई चाहिँ फिल कम फिल भयो क्या। किनभने गाउँपालिकामा पनि युवा साथीहरूलाई बजेट चाहियो बजेट चाहियो भन्दै आउनुहुन्छ होइन, अनि के योजना छ भन्दा बजेट चाहियो हामी काम गर्छौँ मात्रै भन्नुहुन्छ क्या। अनि त्यसपछि मेरो चाहिँ के एउटा भनाइ छ भने राम्रो गरे पनि नराम्रो गरे पनि गर्दा चाहिँ गर्नुहोस्, गरेपछि केही न केही रिजल्ट आउँछ, त्यसपछि चाहिँ हामीले एउटा प्लानिङ कसरी गर्ने रहेछ एउटा अनुभव हुन्छ भनेर मैले भने। अहिले हाम्रो साथीहरूलाई जुन खेलकुद यो युवा साथीहरूलाई गेममा अलिकति बढी रुचि हुने रहेछ युवा साथीहरूलाई होइन, पुरुष साथीहरूलाई। मैले ल यो एउटा कार्यक्रम गरेर हेर्नुहोस्, त्यो अनुभव हुन्छ। त्यस पछाडि यो कमिटीमा 50 देखि 100 जनाको टिम बनाउनुहोस्, त्यसपछि आगामी वर्षको लागि योजना के बनाउने त तपाईँहरूले यस्तो खालको योजना बनाउनुहोस् भन्दा त्यो गेम एउटा चाहिँ भलिबल गेम उहाँले सक्सेस पार्नुभयो, थोरै पैसामा सक्सेस पार्नुभयो, आफ्नो आफ्नै लगानीबाट केही केही कुराहरूको स्रोतहरू सहयोग गरेर के अरे कलेक्सन गरेर। र अहिलेको यो 76को लागि उहाँले एउटा टिमबाट के एउटा चाहिँ बनाउनु भयो भने सरकारले मात्र गर्ने होइन, हामी युवाहरूले पनि केही आफ्नो तर्फबाट गर्नुपर्छ भनेर एउटा चाहिँ नमुना बस्तीको कन्सेप्ट उहाँले लिएर आउनुभयो होइन। नमुना बस्तीको कन्सेप्टमा चाहिँ हामी यो गर्छौँ यो दिनुहोस् भनेर उहाँ आउनु भएपछि मलाई लाग्छ यो युवा साथीहरूलाई चाहिँ त्यो कृषिको उसमा चाहिँ जुगल गाउँपालिकामा हामीले त्यस्तो सबै ठ्याक्कै यही भन्ने भएन, हामीले मात्र उत्पादनमा चाहिँ अनुदान भनेर राख्यौँ र हामीले यो जुन मेटेरियलहरू छ नि, मेटेरियलहरू त अब वार्षिक रूपमा हामीले वितरण गर्दै आएका छौँ होइन।
त्यसो अब म
मेसिनका कुराहरू, आलु चिप्स बनाउने कुराहरू, गलैँचा कारखाना बनाइदिएका छौँ हामीले, अनि यो चाहिँ आलु कलेक्सन सेन्टरहरू बनाइदिएका छौँ, त्यसले हामीले ब्रान्डिङ गर्ने कुराहरू रहेको छ। धेरै कुराहरू छन् यो विषयमा चाहिँ। तर युवा साथीहरूको भित्रबाट जबसम्म इच्छा शक्ति आउँदैन, साँच्चीकै आफ्नो माटो, आफ्नो बस्ती, आफ्नो गाउँलाई माया गर्दैन, त्यहीँ रहेर केही गर्छु भनेर सरकारलाई पनि एउटा झकझगाएर बस्ने एउटा चाहिँ त्यो टिम बन्दैन, तबसम्म फेरि हामी सरकारले बजेट ल दे ल यति हो भनेर मात्र त्यो विकास हुँदैन। सबैजनाले चाहिँ यहीँ रहेर म सबै साथीहरूले के भन्ने गर्छु भने यहाँ तपाईँ हामी एउटा भाग्यमानी छौँ। जो कोही साथीहरूले, जो कोही दाजुभाइहरूले एउटा प्रश्नको उत्तर के दिन सक्छौँ भने यो देशमा अथवा यो गाउँमा, यो ठाउँमा हामीले पर्सनल के गर्न नसके पनि यो माटोले छोड्न सकेका छैनौँ। हाम्रो सबैभन्दा ठुलो कुरा यो हो, माटोले छोड्नु भएन। माटोलाई जब छोड्छ त्यसपछि माया कम हुन्छ, जब माटोलाई माया गर्छौ तब आफ्नो भित्रदेखि हरेक चिज त्यहाँ आउँछ। त्यस्तो दुःख सुख भन्ने नै हुँदैन क्या त्यहाँनिर।
ठिक छ, म तपाईँसँग एकछिनपछि आउनेछु। म अब सहभागीहरूतर्फ नै जान चाहेँ। यहाँहरूको कुनै प्रश्न छ भने यहाँ रहेको तीनजनाको पहिला उहाँहरूको नाम लिएर के प्रश्न हो यहाँहरूले राखिदिनु होला। ठिक छ, पछाडिबाट एकजना उहाँले अलिक अगाडि नै उठाउनु भयो, बिचमा जो उठ्नु भएको छ उहाँको प्रश्न, त्यसपछि म पछाडि त्यसपछि म तपाईँको लिनेछु।
सम्पूर्णमा नमस्कार। म कृष्ण पाण्डे नवलपरासीबाट। थोरै परिवेश मैले परिवर्तन गर्न खोजेँ। सम्पूर्ण उपमेयरज्यू महिला हुनुहुन्छ, खुसी लागेको छ। अब मेयरै हुन अझै आउँदै अवसर। मैले के प्रश्न सोध्न चाहेँ भन्दा हाम्रो संवैधानिक व्यवस्था अनुसार उपाध्यक्ष तथा उपमेयरज्यूहरूलाई न्यायिक समितिको संयोजक बनाइन्छ, न्यायिक समितिको पनि काम गर्नुपर्छ। त्यो काम गर्दै गर्दा समस्या धेरै आउँछन्, गुनासा धेरै आउँछन्, ती गुनासासहित अन्य केही प्रभाव पनि आउँछन्। तपाईँको निर्णय प्रक्रियामा बाह्य प्रभाव के कति आएका छन्, ती प्रभावले तपाईँको निर्णय प्रक्रियामा के कस्तो असर पुर्याएको छ र एउटा सानो मैले छोटाइसकेँ। यी कुराहरूमा हाम्रा निर्णय प्रक्रियामा कानुन, नियम र नीतिहरू एक ठाउँमा छन् र निर्णय प्रक्रियामा भावनात्मक कुराले कतिको प्रभाव पर्छ।
ठिक छ, यहाँको प्रश्नको आशय बुझिसकेका छ। त्यसै गरी म अर्को मित्रबाट पनि प्रश्न लिन चाहेँ। उहाँको नाम र प्रश्न चाहिँ टिपिदिनु होला जसको लागि सम्बन्धित छ, यहाँहरू तिनैजनाको लागि सम्बन्धित भए जस्तो लाग्यो। त्यसपछि एकमुष्ट रूपमा हामी जवाफ लिनेछौँ। दुई तिनवटा प्रश्न आइसकेपछि जवाफ लिनेछौँ।
हेलो, नमस्ते, मेरो नाम चाहिँ सरिता चापागाई, म रूपन्देहीबाट। मेरो क्वेसन चाहिँ यहाँ दर्शना नेपालीजीले भनिहाल्नुभयो, कृषि पढेका विद्यार्थीहरू कृषि गर्न चाहँदैनन् भन्ने कुरा निस्कियो। यो सन्दर्भमा मेरो प्रश्न के भने, जब एउटा विद्यार्थी कृषि पढेर निस्किन्छ उसको हातमा एउटा सर्टिफिकेट हुन्छ, बाँकीका उसका साथीहरू जिआरई गर्न भनेर अमेरिका जान्छन्, अस्ट्रेलिया उड्छन्, बाँकीका सरकारी जागिर खाएर पुरा जिन्दगी सेटल, फ्युचर सेटल गर्ने भनेर सरकारी जागिर खाएर बस्छन्। ऊ एक बाँकी रहन्छ, म चाहिँ मेरो ठाउँमा केही गर्छु, मेरो माटोमा केही गर्छु भनेर बस्ने। उसको लागि पहिला वातावरण चाहिँ कस्तो छ, हजुरहरूको ठाउँमा पहिला त्यो वातावरण छ कि छैन, अनि बल्ल कृषि पढ्ने विद्यार्थी कृषि गर्न चाहन्छ चाहँदैन भन्ने क्वेसन उठाउन जायज हुन्छ जस्तो मेरो चाहिँ क्वेसन है।
ठिक छ, अझ एउटा प्रश्न लिइसकेपछि हामी जवाफतर्फ लाग्नेछौँ।
मेरो प्रश्न चाहिँ सलमा खातुन दिदीलाई छ। तराईमा धेरै प्रकारका लैङ्गिक, धार्मिक वर्ग विभेदहरू भइरहेको कुरा हामीहरूले सुनिरहेको कुरा पनि हो र भइरहेको अवस्था पनि हो। यसै क्रममा हजुर यहाँसम्म आइपुग्दाखेरिसम्म हजुरले त्यस्तो के के विभेद सहनुभयो अलिकति हामीहरूलाई सेयर गरिदिनुहोस् र हजुरहरूको ठाउँमा, हजुरहरूको नगरपालिकामा, हजुरको जिल्लामा हजुरहरू जस्तै पछिल्लो पिँढी महिलाहरूलाई माथि ल्याउनलाई उनीहरूलाई यति धेरै समस्याहरू छ, पछिको अवस्थामा तपाईँ जति समस्या छैन त्योभन्दा अलिकति कम समस्या छ, त्यो समस्यालाई तपाईँहरूले कसरी न्यूनीकरण गरेर अगाडि लिनुहुन्छ त्यही भनिदिनुहोस्। धन्यवाद।
ठिक छ, यी प्रश्नको जवाफ लिइसकेपछि हामी फेरि पुनः तपाईँहरूसँग आउनेछौँ। म दर्शनाजीबाट सुरुवात गर्न चाहेँ। पहिलो प्रश्न, दोस्रो, तेस्रो, खास गरी दोस्रो चाहिँ तपाईँसँगै सम्बन्धित थियो, पहिलो र दोस्रो निकै संक्षेपमा भूमिका नबाधिकन है।
ल, हाम्रो सरिता चापागाईजीलाई प्रश्नको लागि धेरै धन्यवाद दिन चाहन्छु। उहाँको हातमा चाहिँ हो अभियसली सर्टिफिकेट हातमा राखेर चाहिँ धाउन परेको छ। हाम्रो चाहिँ नेपालको शैक्षिक अवस्था भनेको बेरोजगारीहरू चाहिँ उत्पादन गर्ने बनेको छ र चाहिँ हामीले प्राविधिक शिक्षालाई चाहिँ हामीले चाहिँ रोजगारी सिर्जनाको थलो भनेर बुझ्ने गरेका छु है। मैले चाहिँ मेरो पर्सनल बुझाइमा र एज अ होल मान्छेको बुझाइमा चाहिँ यो चाहिँ प्राविधिक शिक्षा भनेको पढ्ने बित्तिकै चाहिँ काम पाउँछ र उसले आत्मनिर्भर बन्छ भन्ने कुरा चाहिँ मैले बुझ्छु। र उहाँको चाहिँ हातमा सर्टिफिकेट जिआरई यो भएर सबै विदेशतिर दौडिन्छ हो। हाम्रो नगरपालिकामा के गरेको छ भने एउटा कृषि उत्पादन चाहिँ सहकारी बनाएको छ कि हामीले चाहिँ कृषि उत्पादन सहकारीमा एउटा कृषिको चाहिँ एउटा प्राविधिक हामीले चाहिँ नेपालगञ्ज सुर्खेतबाट ल्याएर चाहिँ राखेका छौँ। हाम्रोमा कृषि पढेका भाइ बहिनीहरू चाहिँ कोही पनि त्यहाँ बस्नुभएको छैन क्या। हामीले त्यहाँ मान्छे नहुँदाखेरि बाहिरबाट मान्छे ल्यायौँ। यदि त्यही ठाउँमा चाहिँ त्यतैको मान्छेहरू बसेको भए त त्यो सहकारीमा, उत्पादन सहकारीमा चाहिँ प्राविधिक या त हामीले त्यतैको मान्छे राख्न सक्थ्यौँ नि, होइन? हो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो देशमा चाहिँ त्यही त मैले अघि भने नि, युवाहरूको पक्षमा चाहिँ लगानी छैन। उहाँहरूले पढ्दा पढ्दा कति लाख सिद्धिसकेका हुन्छ, उहाँलाई चाहिँ छिट्टै प्रतिफल चाहिन्छ के। जस्तै बिएससी पढ्नलाई 20-30 लाख पैसा लगानी लाग्यो, अब उहाँले चाहिँ रिटर्न चाहिँ एकदम चाँडै चाहियो, त्यो त नेपालमा चाहिँ सम्भव छैन नि। हामीले चाहिँ कृषिमा तरकारी चाहिँ उता इन्डियाको किनेर खाने, सबै कुरा बाहिरको ल्याएर खाने, चाहिँ फलफुलहरू सबै इन्डियाको विषादी हालेको, तर चाहिँ नेपालमा उत्पादन गर्न सक्ने चाहिँ कृषिमा चाहिँ युवाहरूलाई लगानी छैन। मैले अघि भने नि, यदि कुनै युवाले चाहिँ गर्न चाहन्छ भने, चाहिँ काम गर्न चाहन्छ, केही चाहिँ उत्पादन गर्न चाहन्छ भने राज्यले चाहिँ त्यसलाई आँखा चिम्लेर चाहिँ साइन गरेर तँलाई चाहिँ कति पैसा आवश्यक हो स्थानीय सरकारले चाहिँ ल्याउन पर्छ भनेर हामीले चाहिँ यो वर्ष चाहिँ एउटा कुनै ब्याङ्कहरूसँग चाहिँ हामीले कोअर्डिनेसन गरेका छौँ र चाहिँ स्थानीय तहको युवाले चाहिँ केही चाह्यो भने चाहिँ स्थानीय सरकार जमानी बसेर चाहिँ उसलाई चाहिँ लोन दिनपर्छ भनेर चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारसँग कोर्डिनेसन गरेर अहिले चाहिँ कर्णाली प्रदेशमा यो कार्यक्रम चाहिँ सुरु हुँदैछ र त अरू सबै स्थानीय तहमा पनि यो कार्यक्रम लागू हुन्छ भन्ने चाहन्छु।
दर्शक, यहाँलाई अर्को प्रश्न पनि थियो। अब अहिलेको समस्या भनेकै सबले गर्नुपर्छ भन्ने त यहाँहरू गर्ने स्थानमा हुनुहुन्छ, गर्नुपर्छ भन्दा पनि यो यो गरियो भनेर देखाउँदाखेरि अझै राम्रो हुन्थ्यो।
हजुर,
अर्को उहाँहरूले चाहिँ यहाँ भूमिकाको सन्दर्भमा पनि पहिलो प्रश्न केन्द्रित थियो, त्यसपछि निकै संक्षेपमा बताइदिनुहोस् अनि त्यसपछि उहाँहरूसँग आएको प्रश्नको जवाफतिर बुझ्नेछु।
हामीले चाहिँ त्यसै गरी चाहिँ कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यसैले गर्दाखेरि ऋणहरू सर्टिफिकेट आफै तपाईँ जिआरई गरेर बाहिर जानुभन्दा नेपालको सबै भूमिहरू बाँझो छ नि त होइन, त्यो बाँझो जमिन तपाईँहरू लिजमा लिन आउनुहोस् र चाहिँ अहिले सुरु अस्ति नै एउटा मैले टेलिभिजनमा देखेको थिएँ, डडेलधुराकै डोटीतिर 35 जना कृषि पढेको विद्यार्थीहरूले चाहिँ पुरै त्यो चाहिँ प्लटिङ गरेर चाहिँ काम कृषि उत्पादन सुरु गरेका छन् भन्ने हो। त्यो कुरा चाहिँ हिम्मत राख्न पर्यो र चाहिँ जहाँ इच्छा त्यहाँ उपाय हुन्छ नि होइन। पहिलो कुरा चाहिँ इच्छा शक्ति हुन जरुरी छ। तपाईँहरूमा यदि इच्छा शक्ति छ भने चाहिँ काम गर्नलाई समस्या छैन। अहिले त कृषि मन्त्रालयले कृषि शाखाहरूले बिउ बिजनदेखि लिएर रिसर्च गर्ने मान्छेहरू समेत राखिदिएको छ। यो कुरा चाहिँ कुनै कुनै कृषि फार्महरूले उत्कृष्ट गरेकाले गरिराखेका पनि छन्। यो कुरा चाहिँ समस्या छैन भन्ने लाग्छ मलाई।
सलमाजी, यहाँलाई प्रश्न थियो, खास गरी यहाँ आफैको अनुभवको सन्दर्भलाई लिएर पनि सोध्नु भएको थियो।
हजुर हजुर, प्रश्न गर्ने बहिनीलाई धन्यवाद। पक्कै पनि हाम्रो समाजमा र विशेष गरी तराईमा लैङ्गिक धार्मिक यस्ता जुन विभेदहरू छन् एकदम धेरै छन्। ती विभेदको कुरा गर्नुपर्दा विशेष गरी मैले भन्नुपर्दा लैङ्गिक विभेदको भनौँ, महिलाहरूलाई आजका दिनमा पनि गाउँघरमा उहाँहरूलाई दबाएर राखिन्छ, उहाँहरूले आफ्ना कुराहरू बाहिर भन्न सक्नुहुन्न। र अर्को एउटा मैले कुरा यहाँ सेयर गर्नुपर्ने हुन्छ, खास गरी अघि न्यायिक समितिको कुरा आयो नि, न्यायिक समितिमा पनि अब अन्त ठाउँअनुसार फरक हुनसक्छ। हाम्रो न्यायिक समितिमा 2 आर्थिक वर्ष बितिसक्यो र अहिलेसम्म पनि मैले भन्नुपर्ला 97% जति जग्गाका मुद्दाहरू मात्रै आउँछन् अझै पनि, र अन्य झैझगडा अथवा घरेलु हिंसा जस्ता, जबकि त्यो समाजमा त्यस्ता हिंसा आज पनि भइरहेका छन्, हामी जानकार छौँ, तर त्यस्ता मुद्दा अझै पनि आउँदैनन्। अब कति विडम्बना छ, घटना हुँदाहुँदै पनि उहाँहरू अझै आउन सक्नुभएको छैन हामीकोमा, जसले गर्दा अब यो कुरालाई कसरी अगाडि ल्याउने भनेर सामाजिक चेतनाका लागि चाहिँ म विगतका दिनमा सञ्चार क्षेत्रमा पत्रकारको रूपमा काम गरेको हुनाले र सामाजिक क्षेत्रमै प्रत्यक्ष रूपमै संलग्न भएर काम गरेको हुनाले पनि आफ्नो पहलमा विभिन्न सामाजिक क्षेत्रमा काम गर्ने एनजिओहरूको सहयोगमा चाहिँ सचेतनामूलक कार्यक्रममा बढी फोकस गरिएको छ त्यस्ता मुद्दाहरूसँग कोप गर्नको लागि। र त्यस्ता जुन पीडित महिला हुनुहुन्छ न्यायिक समितिमा उहाँहरू नआए पनि आफूलाई जानकारी भएसम्म चाहिँ मैले आफैले अप्रोच गर्ने गरेको छु र आफैले अप्रोच गरेर उहाँहरूलाई अब स्थानीय प्रहरी प्रशासनबाट हुन्छ, जिल्लाबाट सहयोग गरेर हुन्छ, अथवा खास गरी ती विभिन्न सङ्घ संस्थाको सहयोग लिएर हुन्छ, त्यसमार्फत उहाँहरूलाई चाहिँ प्रयासरत रहन्छु म जहिले पनि उहाँहरूले न्याय पाउनुहोस् भनेर। तर धेरै ठुलो समस्या छ कि त्यस्ता कुरा अझै पनि घरबाट बाहिरै आउँदैनन्। र जुन यहाँले धार्मिक विभेदको कुरा गर्नुभयो, धार्मिक विभेद अझै पनि छन् केही हदसम्म, खास गरी दुईटा कुरा, एक त दलित समुदायले भोग्नु परेको समस्या छ, दलित समुदायका पुरुष र महिला दुवैले उत्तिकै समस्या भोग्नुपर्छ भने मुस्लिम समुदायमा चाहिँ महिलाहरूले अझै पनि विभिन्न विभेदको सामना गर्नु परिरहेको छ, जसमा कि उहाँहरूले ती बालिकाहरू अथवा ती छात्राहरू जुन छन् पढिरहेका छन्, चाहे जति शिक्षा आर्जन गर्न सक्दैनन्, उनीहरूको इच्छा हुँदाहुँदै पनि 8 क्लास 10 क्लास धेरै भयो भने 12 क्लास पढ्दा पढ्दै उनीहरूको बिहे गर्ने जुन चलन छ, त्यसले गर्दा अधिकांश मुस्लिम समुदायका बालिकाहरूले आफ्नो जुन एउटा करियर बनाउनु पर्ने हो त्यो बनाउन पाउँदैनन्, जीवनमा अगाडि त्यति बढ्न पाएका छैनन् र बिहेपछि धेरैजसो घरमै सीमित हुन्छन्। र व्यक्तिगत रूपमा जुन यहाँले मेरो बारेमा भन्नुभयो, म पनि त्यही समुदायको हुँ, त्यही कुराहरू मैले पनि कुनै समयमा भोग्नु पर्यो। जुन पढाइको कुरा भन्ने हो भने एउटा गाउँमा म पोखरिया नगरपालिका भनेको नगरपालिका भए पनि ग्रामीण क्षेत्र नै पर्छ, त्यसमा चाहिँ स्कुल जाँदाखेरि भन्ने हो भने 10 जना पनि बालिका छात्राहरू हुँदैन थियो हाम्रो क्लासमा। त्यतिखेर हामीले एसएलसी त्यहाँबाट गऱ्यौँ र त्यसपछि घर छोडेर बाहिर, जस्तै अघि उहाँले म्यामले हामीसँग सेयर गर्नुभयो, बाहिर गएर वीरगन्ज बसेर पढ्नुपर्ने अवस्था आयो। त्यतिखेर पनि जुन लैङ्गिक विभेदको कुरा त्यतिखेर आयो, छोरीलाई बाहिर राख्यो भने बिग्रिन्छन् भन्ने कुराहरू, त्यसको लागि धेरै स्ट्रगल गर्नु पर्यो घरबाट बाहिर बसेर पढ्ने अनुमतिको लागि पनि। तर पारिवारिक सपोर्ट जुन छ त्यो धेरै ठुलो कुरा हुँदो रहेको छ, हुँदो रहन्छ। र यदि हाम्रो परिवारले उहाँहरूले बुझ्नुहुन्छ भने, उहाँहरूले सपोर्ट गर्नुभयो भने हामी पक्कै पनि अगाडि बढ्न सक्छौँ। र त्यसरी बाहिर बसेर पढ्ने क्रममा पनि अब एउटा छोरी मान्छेले धेरै बोल्नु हुँदैन, धेरै अब जस्तै कि हामीले पढ्दाखेरि सिकाइको लागि हामीले केटाकेटी सबैसँग सेयर गर्नुपर्ने हुन्छ, घुलमिल नभएसम्म त्यो सिकाइ त्यति प्रभावकारी हुँदैन। त्यस्ता खाले विभिन्न विवादहरू आए कि एउटा केटी मान्छेले केटासँग बोल्दैमा पनि बिग्रिन्छन् भन्ने कुराहरू थिए। अथवा कामकै सिलसिलामा जस्तै पत्रकारिता मैले रोजेँ, पत्रकारिता क्षेत्र केटीहरूको लागि हुँदैन, खास गरी मुस्लिम समुदायका जुन छन् यस्तो क्षेत्रमा लाग्नु हुँदैन भन्ने खालका कुराहरू थिए। सामाजिक सेक्टरमा पनि गाउँ गाउँमा गएर ट्रेनिङ दिने कुराहरू हुन्थ्यो, ट्रेनिङ दिन जाँदा गाउँमा त गाउँ गाउँ डुल्दै बस्छन् भन्ने कुरा पनि आउँथ्यो, छोरी मान्छे डुल्नु हुँदैन, जबकि हाम्रो काम अरू महिलालाई, अरू दलित समुदायलाई सचेत गर्नुपर्ने हुन्थ्यो। त्यस्ता कुराहरू पनि थिए। र आजको कुरा मैले भन्नुपर्दा खास गरी राजनीतिक क्षेत्रमा लागेर एउटा निर्णायक तहमा पुगिसक्दा पनि मैले मेरो मात्र कुरा होइन कि समग्र मैले भन्नुपर्ला उपप्रमुखहरूले आज पनि विभेद भोग्नु परिरहेको छ। संवैधानिक रूपमै पाएका अधिकारहरू पनि उहाँहरूले भोग्न पाउनु भएको छैन, त्यो अधिकार प्रयोग गर्न पाउनु भएको छैन, त्यहाँ पनि विभेद भइरहेको छ।
ठिक छ, म कार्यक्रम लगभग अन्तिम अन्तिममा छु। केही प्रतिनिधिमूलक प्रश्नहरू छन्, सरसर्ती पढ्दाखेरि त्यसको भाव मात्र चाहिँ यहाँ म राख्न चाहेँ। खास गरी धेरैले यो घोषणापत्रको सन्दर्भमा यहाँहरूले त्यति बेला गर्नुभएको बाचा, मातृभाषामा दिने शिक्षाको कुरा, त्यस्तै गरी यो भिजिट 2020 को सन्दर्भलाई लिएर पनि स्थानीय तहको भूमिका के हुन्छ, किन भन्दाखेरि धेरैजसो स्थानीय तहमा त्यहाँको स्थानीय कला, साहित्य, संस्कृति, सभ्यता धेरै कुराले पनि पर्यटकलाई आकर्षण गर्ने, त्योसँग जोडिएर पनि केही प्रश्नहरू आएको छन्। र त्योभन्दा अगाडि यहाँहरूकै भूमिका, खास गरी उपप्रमुखकै भूमिकाको सन्दर्भलाई लिएर पनि प्रश्नहरू आएको थियो। यी प्रश्नहरूको अब सृजनाजीबाट मैले जवाब चाहेँ, त्यसपछि म कार्यक्रम समापनतर्फ लाग्नेछु। निकै संक्षेपमा,
धन्यवाद। यो अन्तिम प्रश्न होला होइन सर?
अन्तिम नै
हजुर, अन्तिम प्रश्न र अन्तिम साथीहरूलाई पनि यसरी भेट्ने पनि होला जस्तो लाग्छ। यो हामीले हाम्रो जुन यो पर्यटनको कुराहरूलाई नै एकैचोटि 2020मा जाने भयो, भिजिट 2020 मातृभाषाको शिक्षा होइन।
मातृभाषाको कुरा
हाम्रो जुगलमा चाहिँ 65% तामाङ समुदायको बस्ती रहेको छ। तर चाहिँ त्यहाँनिर के छ भने समुदाय त्यस्तो भए पनि छरिएर रहेको र मिक्स छ क्या। अब दलित पनि हुनुहुन्छ होइन, अब त्यहाँ चाहिँ नेवार बस्तीको पनि हुनुहुन्छ, अनि क्षेत्री ब्राह्मण सबै अलिकति थोरै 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 मिक्स रहेको छ। अनि त्यसलाई चाहिँ अब हामीले कसरी जाने भनेर अघिल्लो वर्ष धेरै यो विषयमा छलफल गऱ्यौँ। हामीले पनि एउटा मातृभाषाको चाहिँ शिक्षा सुरु गर्नुपर्छ है भनेर, र त्यसलाई चाहिँ अलिकति पाठ्यक्रम निर्माण गर्ने जुन त्यो छ त्यसलाई अलिकति समय लाग्ने रहेछ होइन। त्यो विज्ञहरूसँग बसेर हामीले छलफल गर्दा पनि अलिकति समय लाग्ने, पैसा पनि अलिक त्यस्तै होइन। त्यो भएको कारणले हामीले यसको योजनामा चाहिँ हामी छौँ अहिले, तर तत्कालै सुरु गरिहाल्ने यही वर्षदेखि भन्ने हामी छैनौँ। अब यो एक वर्ष कम्तीमा लाग्छ होला हामीले यो पाठ्यक्रम के अरे मातृभाषाको चाहिँ शिक्षाको विषयमा हामीले त्यो गर्दाखेरि होइन। र यो जुन गुणस्तरीय शिक्षाको कुरा आएको थियो सरले, मैले पुरा भन्न नि पाएको थिइनँ कि, मलाई अन्तिममा थोरै भन्नु मन लाग्यो। जस्तो गुणस्तरीय शिक्षा भनेको चाहिँ कस्तोलाई भन्ने भन्ने कुरा पनि हुँदो रहेछ होइन। स्टाफ यो जुन छ हामीले सुरुमा चाहिँ विद्यालयमा चाहिँ शिक्षकहरू टिकाउनकै लागि पनि गाह्रो थियो कि हाम्रो फर्स्टमा होइन। त्यो चाहिँ किन त्यस्तो भयो भन्दाखेरि हाम्रो भूगोलको समस्या, नेटवर्क थिएन सुरु सुरुमा, त्यस्तो अवस्थाले अहिले आउँदा चाहिँ हजुर।
निकै संक्षेपमा बताइदिए, समयको सीमितताको कारणले गर्दाखेरि निकै संक्षेपमा।
र मैले अब यो पर्यटनको कुराले जोडेँ, जुन भिजिट 2020 छ हाम्रो यो अहिलेको जुन 2019मा आउने होइन, जुगल गाउँपालिकामा पनि त्यसको चाहिँ यो कुरामा हामी पनि सहयोग के अरे सहभागी हुन्छौँ होइन। तर हामीसँग पनि जुगल हिमाल रहेको हुनाले हामीले त्यो जुगल हिमाललाई पनि कसरी प्रमोट गर्ने भन्ने विषय रहेको छ। र युवा साथी हाम्रो जुन जुगल गाउँपालिका युवाहरूलाई पनि एउटा यो चाहिँ होमस्टे निर्माण गर्नको लागि, होमस्टे सञ्चालन गर्नको लागि पनि हामीले एउटा त्यो नियम बनाएर के अरे नीति बनाएर हामीले त्यसलाई पनि गाउँपालिकाले चाहिँ योजना बनेको छ। यो पनि त्यहाँसँग ठ्याक्कै जोडिन्छ कि हाम्रो एउटा पछिल्लो अब यो वर्ष त सुरु भयो होइन, पछिल्ला दिनहरूमा पनि जुगल हिमालको एउटा जुन प्रचारले पनि यो हाम्रो नेपालको चाहिँ सन्दर्भमा चाहिँ यसले ठुलो सहयोग पुग्छ भन्ने मलाई लाग्छ। हस्, thank you.
हस्, आजको यो संवादमा खास गरी दर्शना नेपालीज्यू, त्यस्तै गरी सृजना तामाङज्यू र सलमा खातुनज्यू, तिनैजनाले निकै सक्रिय आफ्नो महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो। हजुर, समयको सीमितताको कारणले गर्दाखेरि हामी लगभग लगभग कार्यक्रमको समापनतर्फ प्रवेश गरिसकेका छौँ। यहाँहरूको समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै खास गरी यहाँहरू सम्पूर्णको सहभागिताको लागि पनि यहाँहरू सबैलाई धन्यवाद दिन चाहेँ। नमस्कार।
धन्यवाद मदनज्यूलाई। विशेष गरी हामीले यो आजको महत्त्वपूर्ण प्यानल डिस्कसनको लागि मोडरेसन गर्नुहुने मदन खातीज्यूलाई म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। म पहिला सानो आसन ग्रहण गराइसकेपछि म कार्यक्रमलाई जोड्न चाहन्छु। हामीसँग आइसक्नु भएको छ ब्लाइन्ड रक्सको प्रेसिडेन्ट पनि हुनुहुन्छ सृष्टि केसीज्यू। म उहाँलाई एकचोटि उठेर सबै सहभागीहरूलाई हात उठाएर चाहिँ एउटा आफ्नो प्रेजेन्ट चाहिँ जनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र म त्यसपछि हामीसँग आइसक्नु भएको छ लिली थापाज्यू, कृपया यता स्थानमा उठेर उहाँलाई पनि स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण सहभागीहरू लिली थापाज्यू र त्यसै गरी हामीसँग आइसक्नु भएको छ सरू जोशी श्रेष्ठ म्याम, उहाँ दुवैजनालाई यता स्थानमा उठेर कृपया जोरदार करतल ध्वनिले उहाँहरूलाई स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म सभा प्यानलिस्ट साथीहरू आदरणीय मदनज्यूलाई म अगाडि स्टेजमै रहनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो सानो मायाको चिनो कार्यक्रम रहेको छ। र म लिली थापा म्याम र सरू जोशी श्रेष्ठ म्यामलाई म अगाडिको फ्रन्ट रोमा बसिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र यहाँहरूको उपस्थितिले हाम्रो सहभागीहरूलाई पक्कै पनि एउटा ऊर्जा मिलेछ। कृपया म भोलिन्टियर साथीहरूलाई मायाको चिनो तयार पारिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म मायाको अगाडि म स्टेजमा बोलाउन चाहन्छु। हाम्रो यस कार्यक्रममा आज विशेष गरी दर्शना नेपाली कालीकोटबाट आउनुभएको छ, तिलागुफा नगरपालिकाको उपमेयर पनि, त्यसै गरी सिर्जना तमाङ हुनुहुन्छ, उहाँ जुगल गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ, सिन्धुपाल्चोकबाट आउनुभएको थियो। र त्यसै गरी हामीसँग हुनुहुन्थ्यो अर्का महत्त्वपूर्ण व्यक्तित्व पोखरिया नगरपालिकाको उपप्रमुख सलमा खातुनज्यू। उहाँहरू तिनैजनालाई र सँगै यस कार्यक्रमको महत्त्वपूर्ण व्यक्तित्व मदन खातीज्यूलाई मायाको चिनो वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजना व्यक्तित्वहरूलाई म अगाडि फ्रन्ट रोमा उभिदिनको लागि अनुरोध गर्न चाहन्छु। र हामीले नेपाल युथ काउन्सिलको उसबाट चाहिँ फोटोहरू पनि पब्लिस गरिरहेका छौँ र सहभागी साथीहरूलाई हामीले कार्यक्रमको सेड्युल पनि पठाएका छौँ। त्यो कार्यक्रमको सेड्युलहरू तपाईँको मोबाइलको म्यासेजमा 3031001बाट जसो लाग्छ स्प्यारो एसएमएसबाट आएको छ, जसले राइट नम्बरहरू चाहिँ दिनुभएको छ। 174को मात्रै चाहिँ म्यासेज डेलिभरी भएको छ, सो that तपाईँहरूको अझै पनि नम्बर मिस्टेक छ, त्यो कारणले गर्दा त्यसमा ध्यान दिनुहोला हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले एउटा सानो यो फ्याक्सको प्रेजेन्टेसनलाई स्किप गर्नुपर्ने बाध्यता रहेको छ कार्यव्यस्तताको कारणले गर्दा। म फ्याक्स नेपालको तर्फबाट प्रतिनिधित्व रहनुहुने म्यामप्रति म क्षमा माग्दै त्यो प्रेजेन्टेसनलाई मैले फेरि सहभागी साथीहरूलाई इमेलबाट पठाउने प्रतिबद्धता व्यक्त गर्दै म अब पार्टिसिपेट साथीहरूलाई छोटो हामीसँग जम्मा 5 मिनटको मात्र ब्रेक समय छ, त्यसपछि एउटा सानो एग्रिकल्चरको प्रेजेन्टेसन पछाडि सानो तर महत्त्वपूर्ण, त्यसपछि हामी लन्चमा जान्छौँ।